सबैजना आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद अनि मार्टिन चौतारीलाई यो प्लेटफर्म दिनुभएकोमा पनि धन्यवाद। मेरो आवाज सुनिन्छ? मेरो उसै पनि स्वर सानो छ भनेर भन्छ, कराएर भन्नुपर्छ। ल पानी। यो अब नेपाल नै भूकम्पमय छ भनेर भन्दाखेरि पनि हुन्छ, अहिले त सबैजनाले भूकम्पकै कुरा गरिरहेको छ होइन। त्यसमा मलाई के याद आयो भने मैले 2010मा यो मारवाडीहरूको सम्बन्धमा रिसर्च गर्दाखेरि भूकम्पको रिसर्च गर्छु भनेर भूकम्पको कुरा गरे होइन, तर यो आर्काइभहरू सर्च गर्ने क्रममा अथवा मान्छेहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ यो 90 सालको भूकम्प एउटा ल्यान्डमार्क जस्तो भएर रिसर्चमा उभिएको थियो कि। अनि त्यसलाई मैले दस्तावेजहरू पल्टाउने क्रममा अनि यो मारवाडीको जुन इतिहास छ नेपालमा, इन्डियाबाट नेपाल आएको इतिहास, त्यसमा चाहिँ यो 90 सालको भूकम्प एउटा महत्त्वपूर्ण कडी हो जस्तो लाग्थ्यो। अनि त्यही क्रममा अब अहिले फेरि भूकम्प गयो अनि मलाई कस्तो लाग्छ भने अहिले जति पनि हामी रियाक्ट गरिरहेछौँ नि यो भूकम्पप्रति, भूकम्पले के गर्छ, भूकम्प गएको बेलामा के गर्नुपर्छ के हुँदैन भन्ने कुराहरू एक किसिमले यो 90 सालको बेलाको रिइन्याक्टमेन्ट जस्तो मलाई लाग्यो कि। अब जस्तो मैले आफूले पनि, म दिल्लीमा थिएँ, 7.9को रेक्टरको भुइँचालो गयो भनेपछि अब बर्बाद भयो भनेर चाहिँ भने, तर अहिले पछितिर सोच्दा मलाई कस्तो लाग्छ भने यो 7.9 भने के थाहा भएर लजिकल्ली एनालाइज गरेर अब यतिको क्षति हुन्छ भनेर बर्बाद भयो भनेर मेरो मनमा आएको होइन कि 90 सालमा यस्तो भएको थियो, एकदमै यो क्षति भएको थियो, त्यो रिइन्याक्टमेन्ट भन्ने किसिमले। अनि मलाई कस्तो लाग्छ भने धेरै जसो मानिसहरू जोसँग मैले कुरा गरिराखेको छु, यो रिकलेक्सन, पब्लिक मेमोरी चाहिँ अत्यन्त महत्त्वपूर्ण जस्तो मलाई लागिरहेछ। अनि त्यो हिसाबले अब हुन त यो भुइँचालोको बारेमा केही भन्नु भनेको त बेलै भएको छैन, अहिले त कुराहरू खुल्दैछन् होइन, त्यसकारण यो भूकम्पको बारेमा यसमा त्यति धेरै केही पनि जानकारी छैन। जबकि 90 साल र अहिलेको कुरा गर्दाखेरि भूकम्पको सँगसँगै सामाजिक, राजनैतिक, आर्थिक परिवेशहरू जुन थियो त्यो कम्पेरिजन पनि मैले गर्न खोजेको हुँ। अब सुरुमा कुरा गर्दाखेरि यो प्रेजेन्टेसन के होइन भनेरै सुरु गरौँ होइन। यो चाहिँ अब मारवाडी समुदाय भन्ने बित्तिकै यो धनाढ्य वर्ग, पुँजीपति वर्ग भन्ने किसिमको सुनिन्छ होइन। अहिले पनि 90 सालमा जस्तो भएको थियो, अहिले पनि उहाँहरूले विभिन्न यो दातव्यका कुराहरू आइरहेका छन्। अब त्यसको अडिट लेखापढी चाहिँ यो प्रेजेन्टेसन होइन, उहाँहरूले कति दिनुभएको छ, कसरी दिनुभएको छ, अब त्यसको असरहरू के हो भन्ने कुरामा धेरै छलफल गर्न बाँकी नै छ र मैले त्यो एङ्गलबाट मारवाडी समुदायको अप्रोच गरेको पनि होइन, त्यो चाहिँ क्ल्यारिफाई सुरुमै गरिदिउँ। अनि त्यसै गरी अब यो मूल्याङ्कनकै सिएसआर अथवा फिलान्थ्रोपीले गर्दा देशमा कति फाइदा भएको छ, बेफाइदा भएको छ भन्ने किसिमको यो समसामयिक मूल्याङ्कन त्यो पनि मैले यो पेपरमा गर्न खोजेको होइन। अनि अब यो 1934को अर्थक्वेक र यो अहिलेकोमा धेरै समानान्तर कुनै कुराहरू छन्, तर कम्पेरिजन नै गर्छु भनेर पनि गर्न खोजेको होइन। यो पेपर मलाई कस्तो लाग्छ भने एउटा पुरानो भर्जन चाहिँ यो किताबमा निस्किया छ च्याप्टर बनेर होइन। अनि यसमा मैले गर्न खोजेको चाहिँ के हो भने यो नेपालको आर्थिक इतिहासको कुराहरू खोतल्दाखेरि जुन पनि प्रिमोर्डियल अथवा गएका गुज्रिसकेका इन्स्टिट्युसनहरू भनेर भन्ने गरिन्छ, कास्ट एथनिसिटीका कुराहरू, यी संस्थाहरू चाहिँ यो आधुनिक र मोडर्न भन्ने गरिने इन्स्टिट्युसनहरू जस्तो बजार र प्रजातन्त्रमा कसरी यी कुराहरू जेलिएका छन्, कसरी यिनलाई छुट्टा छुट्टै गरेर हेर्न सकिँदैन, यी कुराहरू सधैँ जेलिएका हुन्छन् र यो जेलिएको कुरालाई हामीले कसरी बुझ्ने, त्यसको यो मेथोडोलोजी के हो, त्यसको थियोरिटिकल प्रेमिस के हो भन्ने किसिमले यो पेपरको राइटिङ काम भएको छ। अब कुनै कुनै साइड नोट्सहरू भनेको चाहिँ यो फिल्ड वर्क गरेको मैले 2010मा हो। अनि वीरगन्ज यो नेपाल भारतको बोर्डर टाउनमा, जहाँ जुन ठाउँमा चाहिँ मारवाडीहरूको एक किसिमको गढ भनेर सुनिन्छ। जस्तो नेपालको पपुलेसनको 0.5% मारवाडीहरू छन् भने वीरगन्जमा मात्रै 10% पपुलेसन चाहिँ मारवाडी छन्। र उनीहरूको कुरा गर्ने हो भने नेपालमा कहाँबाट आउनुभयो त तपाईँहरू भनेर कुरा गर्दाखेरि पहिला हामी वीरगन्जमा थियौँ, त्यहाँ एउटा बेस थियो अथवा अरू कुनै बोर्डर टाउनहरूमा, त्यहाँबाट हामी काठमाडौँ सर्यौँ। र यो सिचुएसन चाहिँ के पनि थियो भने मैले कुन समयमा मारवाडीहरूसँग सङ्गत बढाउन थालेको थिएँ भने मैले गार्मेन्ट इन्डस्ट्री जुनमा मैले काम गर्थेँ पहिला, त्यो इन्डस्ट्री त बन्द नै भइसक्यो। अब त्यसपछि रिसर्चको फलोअप के गर्ने त? मेरो फिल्ड साइट त it's gone होइन। अब एन्थ्रोपोलोजिस्टको नाताले what do you do after that भन्ने कुरामा अनि मलाई कस्तो लाग्न थाल्यो भने यो मान्छेहरू अब इन्डस्ट्री यहाँ डुबेपछि यताउता जान थाले, माइग्रेसनको कुरा आयो र त्यो सम्बन्धमा अब हामी वीरगन्ज जान्छौँ, काठमाडौँ नबस्ने, किनभने पहिला नेपाल आउँदाखेरि हाम्रो परिवार वीरगन्ज भएर आएका थिए, त्यसकारण अहिले त्यहाँ जाउँ, त्यसपछि इन्डिया जाउँ कि अथवा बर्मा जाउँ कि अथवा अन्त कतै जाउँ, त्यसपछि छलफल गर्छौँ भन्ने त्यो किसिमले यो सोसियोलोजिकल्ली पनि Birgunj as a field site चाहिँ मेरो लागि तय हुन आयो जस्तो लाग्छ। अनि यो भूकम्पको कुरा चाहिँ मैले अघि पनि भनिसकेँ, यसको सन्दर्भ भनेको सेरेन्डिपिटस हो। मैले भुइँचालोको अध्ययन गरौँ भनेर त्यो बेला पनि गरेँ होइन, यो बेला पनि गर्न खोजेको होइन। एक किसिमले भूकम्प ल्यान्डमार्क भएर आयो, त्यसकारण यो च्याप्टरमा यो प्रेजेन्ट छ भन्ने हुन्छ। अब मेरो मेथोडोलोजी भन्ने हो भने अलिकता हचपच नै भन्ने पनि हुन्छ, किनभने सुरुमा म इन्डस्ट्रीको सप फ्लोरको रिसर्च गर्ने एथ्नोग्राफर हुँ। अब त्यो नभइसकेपछि के गर्ने त भन्ने जुन किसिमको भ्याक्युम छ त्यसमा चाहिँ फिल इन the gap भनेर भन्दाखेरि अब काठमाडौँ पनि नबस्ने, वीरगन्ज जाने। मैले इन्टरभ्यू लिएका मानिसहरूमा कोही कोही गार्मेन्टका मेरा साथीहरू हुनुहुन्छ, तर अरू मानिसहरू गार्मेन्टका मारवाडीहरू हुनुहुन्न, उहाँहरू अरू कुनै नै कुराहरू के गरिरहनु भएको छ। त्यसै गरी एथ्नोग्राफी पनि हो यो, तर एथ्नोग्राफिकल्ली मात्रै पनि मैले यसलाई हेरिराखेको छैन, एउटा फ्रेमवर्क पनि छ हाम्रो। अनि त्यो फ्रेमवर्कलाई सोच्ने क्रममा यो थ्योरेटिकल चिन्तन नै जुन हुन्छ त्यो क्रममा एउटा केस स्टडीको रूपमा मैले ल्याएको छु होइन। अब यो जसरी छापिएको आएको छ यो पनि ग्लोबल साउथ अडियन्स भनेर भन्छौँ हामीले। यो पुरा एडिटेड भल्युममा मेरो एउटा किताब एउटा च्याप्टर मात्रै नेपालमा छ, बाँकी Brazil, Jamaica, Cape Verde, Congo यी सम्बन्धका च्याप्टरहरू छन्। त्यसकारण रिडरसिप भनेको पनि ठेट नेपाली रिडरसिप मात्रै नभएर एक किसिमको जेनेरिक रिडरसिपको लागि लेखिएको हो। त्यसकारण यो डिटेलहरू चाहिँ धेरै सिम्प्लिफाई गर्ने कामहरू भएको छ र जुन पोजिसनालिटी जुन छ त्यो पनि अलिकति ब्रड छ भनेर भन्नु पर्ला। अब पोजिसनालिटीको कुरामा मैले युज गरेको फ्रेमवर्क भनेको त यो मानव अर्थव्यवस्था, ह्युमन इकोनोमी भनेर भन्छौँ। अब यसलाई हेर्दाखेरि मैले के भनेर सोध्छु भने अब दुईवटा एक्सट्रिम छ, एउटा स्पेक्ट्रम छ र दुईवटा एक्सट्रिम पोइन्टमा हामी गइरहेका छौँ। अब अहिले नेपालभित्रै पनि अर्थव्यवस्थालाई कसरी बुझ्ने भनेर हेर्ने हो भने यो नियोलिबरल किसिमको अर्थव्यवस्थाले जरा गाडेको छ भनेर भन्नु अब जजमेन्टल कल पनि होइन, यो सबैले त्यस्तै भन्छन्, यो एक किसिमको तटस्थ बानी नै भइसक्यो होइन। अब नियोलिबरलिजम अथवा नव उदारवादलाई कसरी बुझ्ने भन्ने कुरामा धेरै एक्सप्लेनेसनहरू छन्। मैले यसमा लिएको चाहिँ यो डेभिड हार्वे र कार्ल पोलानीको कुराहरू, जसले चाहिँ जब पुँजीले यो सामाजिक परिधिहरूलाई तोडेर उछिट्याएर बाहिर पुग्छ त्यो चाहिँ नियोलिबरलिजमको पराकाष्ठा हो भनेर उहाँहरूले डिफाइन गर्नुभएको छ होइन। अब त्यसको एभ्रिडे इम्प्लिकेसन हामीलाई के त भनेर हेर्दाखेरि अब यो स्वतन्त्रता र सामाजिक न्याय, फ्रिडम र सोसल जस्टिसको जुन ट्रेड अफ छ त्यसमा चाहिँ फ्रिडमले जित्यो। अब फ्रिडम, सोसल जस्टिस भनेकै फ्रिडममै समाहित छ भन्ने किसिमको एभ्रिडे इम्प्लिकेसनहरू आउन थाल्यो होइन। जबकि मान्छेहरू कोहीले काम गरिरहेको छैन भने ऊ भोक भोकै मऱ्यो भने पनि उसको जिम्मेवारी ऊ आफैले लिए पुग्छ, अरू कसैले लिँदैन परेन, किनभने काम गर्न ऊ स्वतन्त्र थियो, स्वतन्त्र हुँदा हुँदै उसले काम गरेन भने त्यसको जिम्मेवारी ऊ आफैले लिनुपर्छ भने यो एक्सट्रिम सोचाइ एक किसिमले हाबी हुँदै गएको छ र यो अर्थमा मैले नवउदारवाद भनेर बुझेको छु। अब एकातिर यो एक्सट्रिम छ भने अर्कोतिर एटिमोलोजी नै पल्टाएर हेर्ने हो भने इकोनोमी भन्ने शब्द ओइकोनोमिया भन्ने शब्दबाट आएको हो होइन। जस्तो यो अलेक्जेन्ड्रियन टाइपमा यसको अर्थ चाहिँ यो हाउस होल्ड म्यानेजमेन्ट भन्ने किसिमले बुझिन्छ। अब घरभित्र कति पैसा छ र घरभित्र कति सदस्यहरू छन् उनीहरूलाई यो पैसाले कसरी जुगाड गर्नुपर्छ अथवा कसरी वितरण गर्नुपर्छ भन्ने कुरा त स्वतन्त्रताको आधारमा हुँदैन, कर्तव्यका आधारमा हुन्छ होइन। अब त्यसरी डिफाइन गरिएको एउटा टर्म अर्थव्यवस्थालाई अब हामीले अर्कै किसिमले बुझिरहेका छौँ र यसमा यो बुझाइमा नै धेरै फरक पनि आइसकेको छ। यस्ता यी दुईवटा कुरालाई मैले यो दुईवटा एक्सट्रिममा राखेर हेरेको छु र ह्युमन इकोनोमी भनेको यी दुईवटा एक्सट्रिमको बिचमा हामी कहाँनिर बस्न सक्छौँ त, कहाँनिर स्वतन्त्रता र यो सामाजिक न्यायका कुराहरू बाजिँदैनन् अथवा एक किसिमको कम्प्लिमेन्ट्यारिटी भएर बस्न सक्छन्, त्यो कुरामा नै ह्युमन इकोनोमीको यो सोचाइ आधारित छ। सुनिरहेको छ पछाडिबाट? सुनिरहेको ठिक छ। ओइकोनोमिया भन्ने शब्द यो हाउस होल्ड म्यानेजमेन्टको रूपमा आएको 3000 BC को आसपास भए पनि त्यो बेला कुन परिप्रेक्ष्यमा यसलाई कोइनेज गरिएको थियो भनेर हेर्दाखेरि यो सधैँ एरिस्टोक्रेसी भर्सेस डेमोक्रेसी अथवा कुलीनतन्त्र भर्सेस प्रजातन्त्र, जहाँ चाहिँ कोही मानिसहरूले यो कुल त्यो बेलामा अब ल्यान्ड ओनरसिपको आधारमा तय गरिन्थ्यो होइन, जोसँग बढी ल्यान्ड छ नि त्यसको थ्रुबाट सामाजिक यो पावर सेन्टरहरूमा उहाँहरूको दबदबा छ, उनीहरूले शासन गर्ने अथवा सबैजनाले मिलेर शासन गर्ने भन्ने यो कुरालाई अब पोलिटिकल साइन्टिस्टहरूले एक किसिमले हेर्छन् होला, तर अर्थशास्त्री स्पेसल्ली इकोनोमिक एन्थ्रोपोलोजिस्टहरूले चाहिँ यसलाई फ्युडालिजम भर्सेस क्यापिटलिजम भन्ने किसिमले हेरिरहेको छ होइन। अब त्यो परिप्रेक्ष्यमा अब यो ग्रिस र रोमनको कुराहरू पनि आउँछ। ओइकोनोमिया भनेको अब एउटा देशलाई एउटा परिवार जस्तो बनाएर कर्तव्यको आधारमा कसले कति पाउने कसले कति नपाउने भन्ने बाँडफाँड गर्ने विषय हो, अथवा स्वतन्त्र सबैलाई छाडिदियो त्यसपछि जसले बढी कमाउँछ त्यो त उसको अधिकारको कुरा हो, त्यो उसको क्षमताको कुरा हो भनेर सोच्ने त्यो अर्को परिपाटी भयो। र यी दुई कुराहरू सधैँ टसलमा छन् र अहिले हामीले देखेको भनेको यो लिबरलिजमले जरा गाडेको कुरा हो, तर एक ताका यो अर्को एक्सट्रिममा पनि थियो। अब त्यो परिप्रेक्ष्यमा हामीले ह्युमन इकोनोमी भनेर परिकल्पना गरेका छौँ अनि त्यसमा चाहिँ कुनै कुनै कुराहरू अब यो बिल्डिङ ब्लक जस्तो गरेर हामीले ल्याएका छौँ, जस्तो पोलिटिकल इकोनोमीको कुरा जुन चाहिँ जेम्स स्टुवर्टले 18औँ शताब्दीतिर बनाइदिनु भएको कोइन भएको शब्द त्यो बेलामा हो। त्यो बेलामा चाहिँ उहाँ फ्री यो मार्केटको प्रवक्ता त हुनुहुन्थेन, मर्केन्टालिजम भनेको व्यापार त गर्ने तर आफ्नो नाफाको लागि गर्ने भन्ने किसिमको कुरा बुझियो होइन। यो स्पेसल्ली किसानहरू त धेरै भए, किसानहरू भनेर उहाँहरूले अहिलेको जस्तो साना किसानहरूको सम्बन्धमा भन्नुभएको होइन, ठुला किसानहरू यो फ्युडल लर्डहरूले उत्पादन त धेरै गरे तर किन्ने मान्छे कोही पनि भएन। अब डिमान्ड सप्लाईकै फोर्सेसको आधारमा हेर्ने हो भने त मूल्य अत्यन्त कम हुन्छ, किनभने गरिबले किनिरहेछन्, धनीले बेचिरहेछन् होइन, बेच्नेहरू यति धेरै छन्। त्यो परिप्रेक्ष्यमा सरकारले गरिबलाई यो प्राइस तोकिदिनुपर्छ ताकि उनीहरूले उच्च मूल्यमा चाहिँ यो किनोस्, अनि त्यो किसिमले यो पोलिटिक्सको रोल चाहिँ त्यसरी क्रिएट भएको हो होइन। अब मार्क्सको कुरा गर्ने हो भने मार्क्सका धेरै दर्शनहरू छन्, तर मैले पर्टिकुलरली लिएको भनेको चाहिँ यो फेटिसिजमको इस्यु, जहाँनिर यो सामाजिक सम्बन्धहरू जुन छन् तिनीहरू चाहिँ यो एकदम कोमोडिफाइड भएका छन् भन्ने किसिमले, जस्तो कुनै लेबरको कुरा छ भने जस्तो पहिला तपाईँको खेतबारीमा घरमा काम गर्ने मजदुरलाई यति ज्याला तपाईँ दिनुहुन्छ, तर दुवैजना पार्टीलाई थाहा छ कि ज्याला यति भए पनि यो लेबरको मूल्य यति मात्र होइन, योभन्दा अलिकति बढी छ। त्यसकारण कुनै स्पेसल घडीहरूमा जस्तो भूकम्पकै बेलामा पनि मालिकको नाताले हाम्रो केही जवाबदेही छ यो मान्छेप्रति भन्ने त्यो दुवै पार्टीले बुझेको जस्तो हुन्छ। जबकि न्यू लिबरलिजमको कुरा गर्दा म गार्मेन्टको मजदुरहरूको कुरा गर्छु होइन, त्यहाँनिर सयौँ मजदुरहरू हजारौँ मजदुरहरू ज्यालादारीमा काम गर्छन्, कोही आइरहेका हुन्छन् कोही गइरहेका हुन्छन्, मेरो मालिक को भनेर पनि त्यति धेरै हेक्का हुँदैन, किनभने मालिक अब एभ्री हप्ता चेन्ज भइरहेका हुन्छन् र कामदारहरू पनि मेरो कामदार को भनेर मालिकलाई त्यति धेरै सम्बन्ध कुनै गाँसिसकेको हुँदैन, किनभने मजदुरहरू पिस रेटमा काम गर्छन्, कारखाना उनीहरूले चेन्ज गरिरहेका हुन्छन्। त्यसकारण यहाँनिर ज्याला बाहेक पनि मालिक र मजदुरको अन्य केही सम्बन्ध छ भन्ने कुरा अब टुट्यो, कमोडिफिकेसन भनेर मैले त्यो आधारमा हेर्न खोजिरहेको छु। अब तेस्रो कडी भनेको चाहिँ यो म्याक्स वेबरको शब्दमा नेसनल क्यापिटलिजम अथवा राष्ट्रिय पुँजीवाद, यहाँनिर फेरि एउटा म्याक्रो लेभलमा जसले शासन गरिरहेका छन् पोलिटिकल एलिट र जोसँग पैसा छ इकोनोमिक एलिट, उनीहरू बिच एक किसिमको अलायन्स हुनपर्छ र जब जब शासन परिवर्तन हुन्छ त्यो अलायन्सले एउटा नयाँ कोल्टे फेर्छ र फेरि एउटा नयाँ किसिमले परिभाषित हुनुपर्छ होइन। त्यो परिभाषित कसरी हुन्छ त भनेर बुझ्ने क्रममा पनि यो केस स्टडीको परिचालन भएको छ। अब ठेट किसिमले भन्दाखेरि यो अघि एरिस्टोक्रेसी भर्सेस डेमोक्रेसीको सम्बन्धमा जसरी इकोनोमिकली डिफाई भएको छ, हामीले इकोनोमीको डेमोक्रेटाइजेसन हुनुपर्छ भनेर भनेका छौँ। यो सेभ इकोनोमी फ्रम एब्स्ट्राक्सन भनेको चाहिँ जसरी एउटा अर्थव्यवस्थामा मानिसहरू एब्स्ट्र्याक्टाइज हुँदै गइरहेका छन्, कहिले क्लासको मामिलामा कहिले अरू कुनै टेक्निकलिटीको मामिलामा मानिसलाई एउटा साङ्गोपाङ्गो यो सोसियल युनिट भनेर भन्दाखेरि पनि बढी कि उच्च वर्ग, कमसल वर्ग अथवा कुनै वर्ग भनेर चिनिने यो खालको एब्स्ट्र्याक्सनहरूले गर्दाखेरि चाहिँ यो यो ह्युमनाइजेसनमा कमी आयो भन्ने हाम्रो मान्यता हो। त्यसकारण मारवाडी ग्रुपलाई मैले चुज गरेको कारण पनि किनभने यो एउटा एकदमै इकोनोमिकली ऱ्यासनल वर्ग हो, जसले ऱ्यासनल त अत्यन्त छ, तर हामी मारवाडी हौँ भन्ने किसिमको यो आइडेन्टिटी एउटा अलिकति अलग्गै किसिमले मुखरित भएको छ। अरू वर्गहरूमा, अरू समुदायहरूमा यो आइडेन्टिटी पोलिटिक्सको कुराबाट आइडेन्टिटीको कुरा अगाडि आइरहेको छ भने मारवाडी समुदायमा चाहिँ एक किसिमले आइडेन्टिटी पोलिटिक्सको लागि होइन, अरू कुनै अन्य पक्षबाट पनि यो आइडेन्टिटीको कुरा आइरहेको छ र यसलाई चाहिँ यो मानिसहरूले इकोनोमीमा कसरी मान्छे भएर आफूलाई इन्सर्ट गर्छन् भन्ने कुरामा यो ह्युमन इकोनोमीको केस स्टडी भनेको हो। अनि त्यसपछि यो स्पेसल्ली च्यारिटीको कुरामा मारवाडी वर्ग जस्तो जो सबैभन्दा इकोनोमिकली ऱ्यासनल भनेर भन्नु पर्ला, इन्टरप्रेन्योरियली स्याभी भनेर भन्नु पर्ला होइन, उहाँहरूले च्यारिटी दिँदाखेरि गिफ्टको रूपमा दिएको हो अथवा एक्सचेन्जको रूपमा दिएको हो र यसलाई यसको ऱ्यासनालिटी कति छ यहाँनिर, च्यारिटीको अंश कतिनिर छ, अथवा यी दुईवटा कुरालाई हामीले एकदम केलाएर छुट्टा छुट्टै यति पर्सेन्ट यो यति पर्सेन्ट यो भनेर भन्न सक्ने अवस्था छ त भन्ने त्यो जुन डिबेट छ त्यसमा गाभिनको लागि पनि यो मारवाडीको केस स्टडी स्पेसली च्यारिटी चाहिँ इन्ट्रेस्टिङ जस्तो मलाई लाग्यो। अब यसमा मैले स्पेसली मार्सेल मोसले the gift भनेर किताब लेख्नु भएको छ, अब सोसियोलोजी एन्थ्रोपोलोजी पढ्नेहरू साथीहरूले त पढिसक्नु भएको होला। त्यो छलफलको क्रममा चाहिँ किथ हार्टले पनि लेख्नु भएको छ, अर्को मान्छेको नाम जोनाथन प्यारीले पनि लेख्नु भएको छ कि साउथ एसियामा यो गिफ्टको अर्थ अलिकति फरक छ भनेर। अनि त्यो छलफलमा च्यारिटीलाई हामीले कसरी बुझ्ने त भन्ने कुरा गर्दाखेरि अनि एम्बेडेडनेस भनेको यो कार्ल पोलानीको कन्सेप्ट चाहिँ यो समाज र अर्थशास्त्र एक आपसमा गाभिएका हुन्छन्, तर यसलाई कसरी हेर्ने भन्ने ठुलो विषय हो। र यसमा चाहिँ यो म्याक्रो सोसलको कुरा के हो भने गिफ्टलाई यति पर्सेन्ट ऱ्यासनल प्रफिट ओरिएन्टेड, यति पर्सेन्ट चाहिँ यो च्यारिटी ओरिएन्टेड भनेर एकदम डिटेलमा छुट्याउन हामीले कहिले पनि सक्दैनौँ। यसलाई चाहिँ अलिकति समग्र रूपमै हेर्नुपर्छ। त्यसकारण मेथोडोलोजिकल्ली चाहिँ यसमा इम्प्लिकेसन्सहरू छन् भनेर हामीले भन्न खोजेको हो। अब यो ह्युमन इकोनोमी प्रोजेक्ट त यसलाई स्किप गरिदिए पनि हुन्छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म पछि कुरा गर्न सक्छु। अब त्यो सन्दर्भमा मारवाडीको कुरा गरौँ। टाइम 10 मिनट छ। मैले यसलाई यो टाइटलमा यो न्यू नेपाल भन्ने कुरा गरेको छु होइन। न्यू नयाँ नेपाल, अब अहिले नेपाल भूकम्पमय छ, अलिकति कति केही वर्ष पहिला चाहिँ यो नयाँ नेपालमय, जसले पनि नयाँ नेपाल बनाऊ नयाँ नेपाल बनाऊ भनेर भन्ने गरिरहेको थियो। अनि त्यस सम्बन्धमा नेपालको इतिहासमा अर्को कुन मोड छ जहाँनिर मान्छेले यो शब्दको प्रयोग गरेको थिए भनेर हेर्दाखेरि 1990s जनआन्दोलनको बेलामा प्रजातन्त्र भनेर मात्रै कुरा भयो, नयाँ नेपाल बनाउने भनेर कसैले भनेको मैले भेटिनँ। जबकि 1951मा चाहिँ त्यो दस्तावेजहरू पल्टाउँदाखेरि त्यहाँ प्रयोग भएको रहेछ नयाँ नेपाल बनाउन पर्यो भनेर। यो लियो रोजको किताबमा पनि त्यसबारे व्यापक छलफलहरू छ। त्यसकारण एक किसिमले भन्ने हो भने यो 2006 र 1951को जुन पोलिटिकल मोड छ त्यहाँनिर के के समानताहरू छन्, के के फरकहरू छन् र त्यो यी दुई मोडमा मारवाडीहरूको सिचुएसन कस्तो छ त भनेर मैले हेर्न खोजेको हो। अब episodes of trade and industry त सबभन्दा पहिला नेपालमा लासासँग ट्रेड गर्ने बेलामा यो 1650को ट्रिटी पछि उत्तर उन्मुख ट्रेडको सिलसिला आयो। त्यसपछि यो नयाँ मुलुक ब्रिटिसहरूले नेपाललाई फर्काइदिएपछि एक किसिमको अर्को इन्डस्ट्रियलाइजेसन सुरु भयो, किनभने यो नयाँ मुलुकको जुन भौगोलिक टेरिटरी छ त्यो पाइसकेपछि त्यो देशलाई दिएको कि राणालाई दिएको हो त्यति छुट्याएर त्यसमा कन्फ्युजनहरू थियो। अनि त्यस किसिमले पनि एक किसिमले यो ठाउँ विकास भएपछि त यसको प्रतिफल हामीलाई पर्सनल्ली आउने रहेछ भन्ने इन्सेन्टिभ्सहरू पनि देखियो होइन। यो 1860sतिर जुन किसिमको इन्डस्ट्रियल प्याटर्नहरू देखिए नेपालमा त्यो चाहिँ दोस्रो चरण भनेर मैले भनेको छु। अब मारवाडीहरू सिचुएट भएको चरण भनेको चाहिँ त्योभन्दा अलिकति पछाडिको भनेर भन्नु पर्ला। विकासको चरण भनेर 1950s पछि कुरा आएको छ र इकोनोमिक लिबरलाइजेसन भनेर 1990s पछिको कुरा, यो चारवटा चरणलाई चाहिँ मैले मानेको छु। अब मारवाडी हिस्ट्री हेर्ने हो भने मारवाडीहरू कहाँबाट आयो त नेपालमा भनेर हेर्ने हो भने यो बहादुर मारवाडी भन्ने विषयमा कुरा पाइन्छ तर त्यति धेरै लेखहरू छैनन् अथवा तथ्याङ्कहरू पनि केही पनि छैन। एकजना मान्छेलाई मैले भेटेको छु तर त्यसबारे मैले व्यापक अध्ययन गरेको छैन। यो चाहिँ पृथ्वीनारायण शाहका पुर्खाहरू राजस्थानबाट आउँदा इन केस एक खलक मारवाडीहरू पनि आएर उहाँहरूसँगै बसेको भन्ने बुझाइ छ, यो सोसियल काइन्ड अफ मिथ भन्ने कि सत्यता भन्ने। अनि यो बैतडीतिर एक थरी मानिसहरू अग्रवाल भनेर आफ्नो नाम लेख्छन्, तर खेतीपाती गर्छन्, यो क्षेत्रीय धर्महरू निर्वाह गर्छन्। अनि यो ब्रज जुन मारवाडी समुदाय छ उनीहरूसँग वास्तवमा त्यति धेरै सम्बन्ध उहाँहरूको छैन। अहिले हालसालै मात्रै मारवाडी सङ्घले त्यहाँ गएर मारवाडीहरू धेरै पहिला आएको रहेछन् भनेर यो सम्बन्ध जुटाउने काम अहिले भर्खरै मात्र भएको छ। तर अफिसियल्ली रेकर्डेड भएको भनेको चाहिँ यो आसाराम घासीराम 1868मा आएर वीरगन्जमा बसोबास गरेको भन्ने तथ्य देखिन्छ। उहाँलाई कुनै कुनै दस्तावेजहरूले चिरन्जीलाल सुरजमल भनेर पनि लेखेका छन् होइन। अनि त्यसपछिको वीरगन्जको कुरा छोडेर काठमाडौँतिर हेर्ने हो भने कोही कोही धनाढ्य महाजनहरूलाई यो खातावाल भन्ने पदवी दिएको रहेछ। त्यो दिएपछि चाहिँ काठमाडौँबाट बाहिरभित्र आवत जावत गर्नलाई उहाँहरूलाई सुविधा हुने र कारोबारहरू गर्नलाई पनि सुविधा हुने। सुरुमा 1901 र 4मा दुईवटा तिनवटा परिवारहरू थिए, त्यति मात्रै मैले दस्तावेजहरू सङ्कलन गर्न सकेँ। अब सबैभन्दा बढी रेकर्डहरू भएको भने 1934को अर्थक्वेकको बेलामा कसले कति दिए भन्ने कुरा गर्दाखेरि मारवाडीहरूको नाम एकदम धेरै आएको छ। जस्तो 28% जुन सहयोग यो दातव्य सङ्कलन भएको थियो रफली 20,000 रुपियाँको हाराहारीमा, त्यो चाहिँ मारवाडी थर भएका मानिसहरूले दिएका छन्। त्यो बेलामा त थर छुट्याएर अग्रवाल काब्रा यसरी लेख्ने पनि चलन छैन, त्यो दस्तावेजमा something something Marwari something something Marwari भनेर लेखिएको छ। अनि यो उसमा के पनि इन्ट्रेस्टिङ थियो भने त्यो बेला र अहिलेको कुरा गर्दाखेरि मेरो यो सोर्स भनेको एउटा यो राहत कोष गठन गरिसकेपछि राहत कोषमा जति पैसा आए त्यसको मात्रै विवरण हो। त्योभन्दा बढी पनि मान्छेहरूले धेरै सहयोग गरेका होलान्, त्यसको बाहिर पनि त्यो चाहिँ यो डकुमेन्टमा छैन। राहत कोष गठन चाहिँ त्यो बेलामा 1 मार्चमा भएको रहेछ, जबकि भुइँचालो गएको जनवरी 15मा। त्यसकारण एक किसिमको ल्याक पनि छ होइन। अब अहिले हेर्दाखेरि प्रधानमन्त्री राहत कोष भनेर भूकम्प गएको 2-3 दिनमै तुरुन्तै गठन भयो, त्यो बेलामा अलिकति ग्याप देखियो, तर कन्सेप्ट चाहिँ एक किसिमले समानान्तर नै हो कि जस्तो मलाई लाग्यो। अब त्यसभित्र कस्तो छ, मैले एउटा सानो टेबल जस्तो बनाएको छु होइन। अब श्री 3 राणा सरकारहरूले जनही 1-1 लाख दिनेहरू 7 जना जति थिए, अनि त्यसपछि जुद्ध शमशेरले 3 लाख दिएका रहेछन् स्वयंले। अनि त्यो मैले चाहिँ यो जुन 28%मा त्यसलाई जोडेको छैन। अब सरकारले आफैले दिएको चिजलाई त कसरी जोड्ने भनेर यो 10 लाख मैले जोडेको छैन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भने त्यसमा सबै राणाहरूले दिएका छन्, शाहहरूले दिएको एउटा पनि केही लेखिएको छैन। दुईजना शाह जातिहरू जो चाहिँ राणासँग विवाहित भएका थिए, यो विवाहित कपालको रूपमा दिएका छन्, तर शाह वंशले एक पैसा पनि दिएको छैन भनेर भन्दाखेरि पनि हुन्छ होइन। त्यसै गरी अनि मारवाडीहरूले अब 20,000 जति दिएका छन्। अनि त्यसपछि भारदारकै यो टाइटल भएका खरदार, सुब्बा, गुरु यो थर भएका विभिन्न मानिसहरूले अलि धेरै नै दिएका छन्, तर त्यो थर नभएका, त्यो जुन टाइटल नभएका, थर होइन कि टाइटल नभएका मानिसहरूले को कोले के के दिएका रहेछन् भनेर भन्दाखेरि मारवाडीहरूको यो भारदारी टाइटल छैन, व्यापारी मात्रै हुन्। अरू त्यो भनेको दुईजना नेवार मात्रै छन्। एउटा चर्खा प्रचारक तुलसी मेहरले 5 रुपियाँ दिनुभएको रहेछ, अनि अर्को एकजना मैले नाम बिर्सेँ, पाटनको क्वाबालमा बस्ने समथिङ श्रेष्ठ भन्ने मान्छेले 5 रुपियाँ दिनुभएको रहेछ। त्यो बाहेक अरू कसैले पनि केही पनि दिनुभएको छैन होइन। अनि फेरि अर्को इन्ट्रेस्टिङ एस्पेक्ट चाहिँ के थियो भने त्यसमा 4वटा टेबलहरू छुट्याएका छन्। अब यो डोनेसन चाहिँ नेपालभित्रैबाट उठ्यो, इन्डियाबाट उठ्यो, अनि बेलायतबाट उठ्यो, अनि जापानबाट उठ्यो होइन। जापानबाट जति पनि आए इन्डियन करेन्सीमा आए, करेन्सी पनि छुट्याएर राखेको छ। इङ्ल्यान्डबाट जति पनि आए धेरै जस्तो पाउन्ड भएरै आए होइन। जबकि यो इन्डियाबाट जति पनि आए त्यो चाहिँ जो मारवाडीहरूले दिनुभएको छ त्यो सबै नेपाली रुपिसमा आएको हो, इन्डियन रुपिसमा आएको होइन। अनि फेरि जो जसले दिनुभएको छ उहाँहरूको लोकेसन पनि छ कि इन्द्रचोकबाट यतिजना, भेडासिङबाट यतिजना, मखनबाट यतिजना भनेर। एक किसिमले अब उहाँहरूको रेजिडेन्स यो भेडासिङ, इन्द्रचोक, मखन यस्तो छ र उहाँले दिनुभएको करेन्सी नेपाली रुपिसमा छ, तर उहाँलाई लिस्ट चाहिँ इन्डियामा लिस्ट गरिएको छ, नेपालमा लिस्ट गरिएको छैन। अनि त्यो कुराले चाहिँ मलाई के भन्छ भने त्यो बेला उहाँहरूको स्ट्याटस भनेको आउटसाइडर स्ट्याटस नै थियो। त्यो बेलासम्ममा यिनीहरू नेपाली होइनन्, यिनीहरू चाहिँ बाहिरकै मान्छे हुन् भन्ने थियो। अब त्यसपछि के भएको त्यो नेरेटिभ केलाउँदाखेरि चाहिँ यति धेरै यो अनुदान अब एड आएपछि चाहिँ स्पेसली 6 जनालाई 32 कोटी महाजनको टाइटल दिने भनेर राणा सरकारले तय गरेको रहेछ होइन। And in addition to that एउटा खडक निशाना छाप लाएरै यो यति धेरै सहयोग गरेको बदलामा उहाँहरूले चाहिँ यो पशुपतिनाथ जुन कि अब हिन्दू किसिमले एकदमै आराध्य देवता भए त्यसको प्राङ्गणमै गौशाला बनाउने जिम्मा मारवाडीहरूलाई नै दिने भनेर गरिएको रहेछ। त्यसलाई चाहिँ मारवाडी समुदायले यो चाहिँ सरकारले हामीलाई निगाह गरेर दिएको यो ठुलो सम्मान हो भन्ने किसिमले लिएको जस्तो देखिन्छ होइन। अनि न यो गौशाला मात्रै बनाइदिने होइन कि गौशालाको लागि चाहिने खर्च उठाउने म्यानेज गर्ने जुन अधिकार छ त्यो पनि उहाँहरूलाई सरकारले दिने भनेपछि यो इन्टर्नलाइजेसनको प्रोसेस चाहिँ यो मौकाबाट सुरु हुँदै आएको भनेर मैले बुझेको छु। अनि यो इन्टर्नलाइजेसन, मारवाडी इन्टर्नलाइजेसनको परिप्रेक्ष्यमा यस किसिमले यो 1934को अर्थक्वेक चाहिँ महत्त्वपूर्ण रह्यो। अनि त्यसपछि यो नयाँ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ धेरै समय छैन, छोटो गरेर बोल्छु है।
Thank you. 5 minute.
अब 1950मा चाहिँ के भएको थियो भने राणाहरू गएपछि किङ राजा त्रिभुवन इन्डियामा जानुभएपछि वीरगन्जको स्पेसल मारवाडीहरू चाहिँ सबैजना घर छोडेर रक्सोलमा गएर साथी यो रिलेटिभहरूकोमा गएर बस्नुभएछ। अनि त्यहाँनिरको आख्यान चाहिँ के हो भने अब चाहिँ सबभन्दा पहिला राजाको फिर्ता होस् अनि को नयाँ शासक त भनेर थाहा पाओस्, त्यसपछि हामी सोचौँ नेपालमा जाने कि नजाने भन्ने कुरा। उहाँहरू चाहिँ नि धेरै नै समयसम्म रक्सौलमै बस्नुभयो। त्यसपछि एकजना रिप्रेजेन्टेटिभले चाहिँ सरकारको दरबारमा जाने मौका पायो। त्यसपछि अब यो मारवाडीको यो ज्ञापन पत्र दिइयो। त्यसपछि नयाँ शाह वंशले राणाहरूले तिमीहरूलाई बोलाएर आएको भए पनि हामी पनि तिमीहरूको संरक्षण गर्छौँ भन्ने किसिमको विश्वास भएपछि they all came back, border cross गरेर फेरि नेपालमै आएर बस्नुभयो। अब यो भन्दाखेरि मैले अघि कुरा चाहिँ के छुट्याएँ भने सबैभन्दा पहिला जुन आसाराम घाँसीरामको परिवार छ उहाँ आउनुभएको जुन एक्ज्याक्ट परिप्रेक्ष्य चाहिँ के हो भने जङ्गबहादुर राणाले यो सिपाही यो विद्रोह इन्डियामा हुँदाखेरि दबाउनलाई इन्डिया जानु भयो। त्यसपछि फर्केर आउने क्रममा चाहिँ बेतियातिरको मारवाडी धनाढ्य जुन घरानाहरू छ उहाँहरूलाई पर्सनल्ली निम्ता दिएर आउनुभएको रहेछ कि नेपालमा आउनलाई हामी सहयोग गरिदिन्छौँ भनेर। अनि त्यो आह्वानको क्रममा उहाँहरू आउनुभएको हो। सो एक किसिमले हेर्ने हो भने राणा शासनबाट शाह शासनमा जाने बेलामा यो रेजिम चेन्जको बेलामा एक किसिमको अनक्ल्यारिटी थियो र यो बोर्डरमा चाहिँ पहिला उता गएर वेट एन्ड सीको पोलिसी अपनाउने, त्यसपछि फर्किने भन्ने त्यो बेलाको कुरा भयो होइन। त्यसपछि धेरै कुराहरू भएका छन्, मसँग अलिक टाइम छैन कि 5 मिनट ल।
5-7 मिनट।
अनि यही कुरालाई लिएर अब शासन चेन्ज भएको छ, स्पेसली मधेसमा। मधेस क्रान्तिपछि अब मधेसमा कसले शासन गर्ने भन्ने कुरा शाह वंश त गयो गयो, त्यसभित्र पनि अब मधेसीहरूको राइज हुने हो अथवा फेडरलाइजेसन नहुने हो भन्ने कुरा त्यो अन्यल थियो। त्यो अन्यलको बेलामा मारवाडीहरूको स्थिति के रह्यो त भन्ने त्यो मेरो यो रिसर्चको विषय भयो होइन। अब 1950s पछिको कुरा चाहिँ मैले यो सबै चिजलाई अलिक किचिमिची पारेर एउटै स्लाइडमा राख्नुको चाहिँ कारण के हो भने मैले किताबमा चाहिँ लेखेको छु यो माइक्रो सोसल एम्बेडेडनेस भनेर मैले अघि भनेको थिएँ नि, यसलाई एकदम माइक्रो लेभलमा सानो कुरालाई कोट्याएर यति पर्सेन्ट ऱ्यासनल यति पर्सेन्ट च्यारिटी भनेर सोच्दाखेरि यो बढी ओभर ऱ्यासनलाइज हुन जान्छ। त्यसकारण यसलाई छुट्याइ छुट्याएर हेर्न सक्दैन, समग्र रूपमा हेर्नुपर्छ भनेर मैले भनेको छु। अब यो एउटै स्लाइडमा पनि छ होइन। यसमा गौशालाको सबभन्दा कुरा आयो भूकम्पको जुन दातव्यपछि, त्यसपछि यो बसाहरू सञ्चालन गरिदिने। बसाहरू भनेको चाहिँ जो मान्छे कामको लागि आउँछन् बाहिर सहरबाट त्यो मान्छेले त्यहाँ बस्न पाउने, धर्मशाला जो पनि बस्न पाउने, बसा भनेको चाहिँ कामले आउने मान्छेहरू, स्पेसली मारवाडीहरू मात्रै बस्न पाउने, अथवा रानी सती मन्दिर, अरू पनि धेरै मन्दिरहरू छन् वीरगन्जमा, त्योहरूको सुरुवात भयो होइन। त्यसपछि यो 1950sमा यो विकासको युग आएपछि चाहिँ कुनै कुनै मारवाडी घराना हामी विकासको मारवाडी, त्यसकारण हाम्रो च्यारिटी भनेको स्कुल हस्पिटल जस्तो केडियाको कुरा छ होइन, त्यो गर्ने। अनि अरू मारवाडीहरू भनेको टेम्पल, विवाह भजन, यो किसिमको आधुनिकता र पूर्व आधुनिकताको बिचको एक किसिमको टसल देखियो। तर कुनै कुनै बेला जस्तो विश्व हिन्दू कन्भेन्सन गर्दाखेरि केडिया फ्यामिली जुन कि प्रोग्रेसिभ फ्यामिली भनेर चिनिन्थ्यो, उहाँहरूले यो रिलिजन बेस्ड च्यारिटी पनि दिनुभएको देखिन्छ। अब त्यसको सँगसँगै मारवाडीहरूमा अरू पनि सङ्घ संस्थाहरूको विकास भयो, जस्तो बोर्डर रिट्रिटको कुरा मैले गरेँ। अनि त्यसपछि फेरि अर्को चाहिँ इस्यु के भएछ भने नयाँ सरकार बनिसकेपछि गणेशमान सिंह कमर्स मन्त्री हुनुहुन्थ्यो अनि त्यो बेलामा चाहिँ मारवाडीले ट्याक्स दिएको पुगेको छैन भन्ने कुरामा विवाद भएछ। अनि उहाँले 6 महिनासम्म तालाबन्दी गरेर सबै बिजनेस बन्द गरिदिनु भएछ वीरगन्जमा। अनि त्यस बेला फेरि अब यो नयाँ सरकारसँग नयाँ किसिमको छलफलहरू गर्नुपर्छ भन्ने कुराको थालनी भयो होइन। त्यसपछि पछि मिलान भयो त्यो कुरा। अनि त्यसपछि जुन मारवाडी यो संस्थाहरू पहिला जाति पञ्चायत एकदमै जातिगत किसिमका संस्था भए होइन, मारवाडी युवा मञ्च अलिकति आधुनिक कुरा भयो। अनि तर त्यसपछि जुन मारवाडी युवा मञ्च र यो BCCI Birgunj chamber of commerce and industry यो नन मारवाडी मञ्च भयो, त्यसभित्रको ओभरल्याप पनि इन्ट्रेस्टिङ छ। अनि त्यो यो ओभरल्याप हेर्ने क्रममा च्यारिटीको रोल पनि हामीले बिर्सनु हुँदैन भनेर मैले भन्न खोजेको हो। अब अहिले आएर चाहिँ यो चिजले के मोड लिने त, मधेसी र मारवाडीको सम्बन्ध कस्तो हुने त भन्ने कुरामा धेरै अध्यायहरू छन्। एक किसिमले क्रिमिनालिटीको कुराले हेर्ने हो भने यो मधेस आन्दोलनपछि क्रिमिनालिटी धेरै बढ्यो, बढेपछि त्यो क्रिमिनालिटीको टार्गेट को हुने भन्दाखेरि धनाढ्य वर्ग, जस्तो मारवाडीहरू चाहिँ रिसिभिङ एन्डमा परे होइन। त्यसमा त्यस कारणले पनि यसका धेरै पक्षहरू छन्। अनि त्यसपछि जुन यो पोलिटिकल रिप्रेजेन्टेसनको कुरामा अहिले त कुनै कुनै मारवाडी व्यक्तिहरू जो पहिला ट्रेडरकै रूपमा मात्रै परिचित थिए, कोही कोही कन्स्टिट्युएन्ट एसेम्ब्लीमा मेम्बरकै रूपमा पनि आउनुभएको छ। तर पनि यो रिप्रेजेन्टेसनल पोलिटिक्समा यो मारवाडीको रोल के हो एज अ ट्रेडर ग्रुप भन्ने कुरामा चाहिँ अझै धेरै अन्यलहरू छन्। त्यसलाई अब बिस्तारै हेर्नुपर्छ भन्ने मात्रै मेरो मान्यता हो। त्यसकारण टाइम धेरै भयो, देवेन्द्रजीले कति तर्कहरू हेरिसक्नुभयो। कन्क्लुजन त छ, त्यो चाहिँ अब छलफलकै बेलामा गरे पनि हुन्छ।
मल्लिकाजीलाई धन्यवाद। अब हामी खुला छलफलमा जान्छौँ। कृपया हात उठाएर मल्लिकाजीलाई केही सोध्न सक्नुहुन्छ। एकैचोटि दुई तिनवटा प्रश्न लिउँ।
हुन्छ,
हुन्छ, हामी एक राउन्डमा तिनवटा प्रश्न चाहिँ लिन्छौँ। हुन्छ,
त्यो 90 सालको भूकम्पमा जुन मारवाडीसँग राणाहरूले
अलिक सुन्ने पछाडि
पैसा रिक्वेस्ट गरे भनौँ न, त्यो दिन आफू खुसीले दिएको भने या उनीहरूले अब माग्यो अब हामीले दिनै पर्छ भन्ने एउटा कोअर्सनको वातावरण पनि थियो कि कुन हदसम्म आफू खुसीले दियो?
दुई तिनवटा लिनुभयो।
दुई तिनवटा अरू तपाईँको रमेश।
म एउटा एड गर्नु खोजेको, यो मारवाडीको विषयमा अलिकति मैले रिपोर्टिङ गर्दा चाहिँ नि सुनेको तपाईँको प्रेजेन्टेसनमा तपाईँले एउटा परिवार भन्नुभयो, त्यो चाहिँ नि अहिलेको सुरजमहल आसाराम घाँचीराम। त्यसमा सुरुमा बेतिया जाँदाको सन्दर्भ चाहिँ कस्तो भने जङ्गबहादुरको बेतियामा चाहिँ भाइ बुहारीको घर थियो। अनि फर्केर आउँदा उनले चाहिँ तिनवटा परिवार, एउटा सुरजमहलको आसाराम घाँचीराम, अर्को चाहिँ उच्चटमल मारवाडी भन्ने र अर्को चाहिँ नि भद्रस राय भन्ने, तिनवटा परिवार लिएर आएको छ। अनि पछि चाहिँ नि उनीहरूले सोझै नेपालमा मारवाडीहरू राजस्थानबाट आएको होइन, पछि त्यो फ्यामिली तिनवटा आएकोले चाहिँ नि पछि राजस्थानको मारवाडीहरूलाई लिएर आएको छ, त्यसले गर्दा बढेको छ। र खास गरेर उनीहरूको चाहिँ नि यो मैले के अरे बनवरलाल मित्तल मारवाडी कम्युनिटीको अहिलेको सबभन्दा पुरानो मान्छे, 80 वर्ष भन्नुभयो, उहाँको कुरा अनुसार चाहिँ नि नेपालमा मारवाडी कम्युनिटी तपाईँसँगै भनेको उहाँले भन्नुभएको चाहिँ कुरा के भनेदेखि नेपालमा मारवाडी कम्युनिटी 1990को भूकम्प अगाडिसम्म यहाँको चाहिँ नि शासकको नजरमा त्यो पत्याइसकेका थिएन, शासक मात्रै होइन जनताले पनि बाहिरिया भन्ने चाहिँ नि त्यो कन्सेप्ट धेरै थियो। र 1990मा भूकम्पपछि उनीहरूले ठ्याक्कै इमिडिएटली के गर्यो भनेदेखि टुँडी खेलमा चाहिँ नि त्यो खाद्यान्नहरू बाँड्ने, खुवाउने, त्यसपछि औषध उपचार गर्ने, त्यसपछि त्यो खाद्यान्नको मूल्य पनि चाहिँ नि एकदम सहुलियत दरमा दिने। त्यो गरेपछि त्यो बेलाको राणा प्रधानमन्त्री जुद्ध शमशेरले चाहिँ नि उहाँले एउटा त्यो कोट नै भन्नुभएको छ, मैले बडा उल्टा सोचेको रहेछु, यिनीहरू त खासमा त्यो उहाँको त्यो शब्द नै भन्नुहुन्छ, उहाँले वाक्य नै भन्नुहुन्छ, त्यो चाहिँ यिनीहरूले बडा राम्रो काम गरे भनेर जुद्ध शमशेरले चाहिँ उहाँहरूलाई तारिफ गरेर त्यो पछि चाहिँ नि हाम्रो यो संस्थापनको नजरमा उहाँहरू पत्याएको र पब्लिकमा पनि उनीहरूको व्यवसाय विस्तारको त्यो मुख्य एउटा चाहिँ नि सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ 1990को भूकम्प हो भनेर चाहिँ नि भन्नुभएको थियो। त्यही जोड्नु खोजेँ।
Thank you Rameshji.
हजुर, यो रमेश ठिकै मलाई यो सबै मटेरियल जुन तपाईँले भन्नुभयो नि त्यो पछि पनि छलफल गरौँला।
Ramesh
यो न्यारेटिभ चाहिँ तपाईँको र मेरो न्यारेटिभ त्यसमा धेरै समानता छ जस्तो मलाई लाग्छ होइन। यो भुइँचालोको क्रममा यो मारवाडीको जुन सोसल मेमोरी लाई मैले त्यसै किसिमले बुझेको छु। भुइँचालो आउन अगाडि बाहिरिया थिए, भुइँचालो पछि चाहिँ जो लोकल ट्रेडर समूह छ नेवारहरूले त्यति दिएनन् अथवा दियो दिएनन् भन्ने कुरा त सधैँ धेरै पोलिटिकल कुरा हो होइन। एक किसिमले हेर्ने हो भने यो राहत कोषमा नेवारहरूले धेरै कन्ट्रिब्युट गरेका छैनन्, जो भारदारी नेवारहरू छन् उनीहरूले कन्ट्रिब्युट गरेका छन्, तर नन भारदारी नेवारहरूले कन्ट्रिब्युट गरेका छैनन्। अब यो राहत कोषको बाहेक पनि अरू विभिन्न सेवाहरू भएका होलान् अथवा श्रमदान भएको होला अथवा भोलिन्टियर वर्कहरू नै भएको होला, अरू कुनै किसिमले सेवाहरू गरेका होलान्। अब त्यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा त यो नेसनल पोलिटिकल इन्टरप्रिटेसनमा पनि भर पर्ने कुरा हो। अब इन्टरप्रिटेसन चाहिँ जस्तो तपाईँले भन्नुभयो जस्तै मैले पनि त्यही नै भने जस्तो मलाई लाग्छ। जुद्ध शमशेरले चाहिँ यिनीहरूले ठिक गर्यो भनेर यो गौशाला उपहारको एक किसिमको सम्मानको स्वरूप दिने, यो 32 कोटी महाजन भनेर टाइटलहरू दिने, अनि त्यसपछि चाहिँ तुरन्तै जस्तो बीसी उप्रेतीले लेख्नु भएको छ 1936मा सबभन्दा पहिला यो फ्याक्ट्री खोल्दाखेरि राणा व्यवसायी र यो राणा शासकवर्गको पार्टनरसिप गरेर सबभन्दा पहिला यो 1936देखि नै फ्याक्ट्रीहरू खोल्ने लहरहरू चल्यो, त्योभन्दा पहिला भएको थिएन। अब यो फ्याक्ट्रीहरू खोल्ने भनेको कुरा फेरि यो राणा वर्गको यो ओनरसिपको कुरा चाहिँ धेरै जस्तो यो ब्युरोक्रेटिक अपरेटस जुन चाहिन्छ नि यो इन्डस्ट्रियलाइजेसनको लागि, ती कुराहरू पूर्वमा सुरु भयो इन्डस्ट्रियलाइजेसन होइन, यो 1930sमा सुरु भयो इन्डस्ट्रियलाइजेसन, तर यसको आधार चाहिँ धेरै पहिला नै सुरु भएको जस्तो मलाई लाग्छ। जुन नयाँ मुलुक आयो नि त्यसपछि चाहिँ अब के गर्नुपर्छ, इन्डस्ट्रियलाइजेसन हुनुपर्छ भनेर सुरुमा वेस्टमा ट्राई भयो, तर वेस्टमा चाहिँ इन्डस्ट्रियलाइजेसन हुने त्यति छानकान देखिएन। वास्तवमा इन्डस्ट्रियलाइजेसन वेस्टमा भएन, इस्टमा भयो, त्यो बेलामा 1860तिर भएन, पछि आएर धेरै पछि आएर भयो होइन। तर त्यसमा पनि यो 90 सालको भूकम्प, 1934को भूकम्पलाई मैले एउटा कडीको रूपमा मैले पनि लिएको छु। अब यहाँको कुरामा चाहिँ यो कर कापले दिएको हो कि स्वस्फूर्त भएर दिएको भन्ने कुरामा अहिलेको मारवाडी समुदायको बुझाइ चाहिँ के छ भने स्वस्फूर्त भएर दिएको। अब हाम्रो पहिचान एज अ मारवाडी नै हामी वैश्य हौँ र अब उहाँहरूको यो मान्यतालाई हेर्ने हो भने यो अग्रवाल तिन थरी हुन्छ मारवाडीहरू, अग्रवाल, महेश्वरी, जैन भनेर। अनि उहाँहरूको उत्पत्ति कसरी भएको भनेर कुरा गर्यो भने पहिला हामी क्षत्रिय थियौँ, त्यसपछि एकदम श्राप लागेर शिला भएको थियौँ, अनि त्यसपछि एकदम तपस्या गरेपछि चाहिँ यो भगवान्ले खुसी भएर हामीलाई मान्छेमा बिउताइदिए। त्यो बेला चाहिँ के भन्नुभएको थियो अरे भने अब चाहिँ तिमीहरू क्षत्रिय नहुनु, वैश्य हुनु, त्यसकारण क्षत्रिय धर्मको निर्वाह नगर्नु, वैश्य धर्मको निर्वाह गर्नु भनेर, अनि यो उनीहरूको तरबार पनि पग्लेर तराजु भएको, त्यसकारण यो हाम्रो ऊ हो भनेर भन्नुहुन्छ होइन। अब त्यो क्लेमहरू त अरूमा पनि छन् होला, तर स्पेसली यो 1934को कुरामा चाहिँ एटलिस्ट राणा पक्षबाट र अब लिने पक्ष र दिने पक्ष भन्नु पर्ला, राणा पक्ष र मारवाडी पक्ष दुवैतिरबाट चाहिँ हामीलाई कर कापले उठाएर दिएको होइन। हामीले त सधैँ यो जुन बसा सत्तल धर्मशालाहरू त अरू बेला पनि निर्माण गरिरहेका थियौँ, त्यो त मारवाडी धर्म नै जस्तो भएको थियो र यो उद्धार कार्यमा हात हाल्नु भनेको पनि यो स्वस्फूर्त भएर दिएको हो भन्ने त्यो बुझाइ छ। जबकि मेरो विचारमा अरू समुदायले दिएन भनेर सजाय दिएको कुनै कुनै तथ्यहरू पनि छ, जस्तो नन मारवाडी वर्ग नेवारहरूले चाहिँ सहयोग गर्दैन भनेर अलिक कडा शब्दमा कडा लवजमा गाली गरेको कुराहरू पनि छ। त्यसकारण यो करकापमा भनेर यो पक्षमा चाहिँ अलिकता नभन्दा नै ठिक छ कि जस्तो मलाई लाग्छ।
भास्करजी,
दुईवटा प्रश्न, एउटा चाहिँ
होइन म भास्करजी होइन भास्कर, त्यस पछाडि म तपाईँमा आउँछु।
हेलो,
तपाईँ
दुईवटा, एउटा चाहिँ यो हाम्रै अब मारवाडी जस्तै अरू समुदायको कुरालाई पनि अलिकति कम्पेरिटिभ पर्सपेक्टिभमा राख्यो भने बिस्तारै बोल्छ, कम्पेरिटिभ पर्सपेक्टिभमा राख्यो भने चाहिँ अब जस्तो 90 सालको भूकम्प भन्ने पुस्तकमा चाहिँ अलिकति राम्ररी हेऱ्यो भने खास गरेर भक्तपुरमा त्यो बेलाको स्थानीय बासिन्दा चाहिँ सरकारबाट हामी पैसा लिँदैनौँ भन्ने खालको कुराहरू, हामी सरकारको सहयोग गर्न जाँदाखेरि सरकारबाट पैसा नलिने भन्ने खालको कुराहरू कि त्यसैले चाहिँ अब त्यो बेलाको चाहिँ राज्य र समाजको सम्बन्धहरू कस्तो थियो भनेर हेऱ्यो भने चाहिँ राज्यले चाहिँ कतिसम्म गर्नुपर्छ र समाजमा भएको अब सोसाइटीले आफै चाहिँ कति गर्छ भन्ने खालको कुरा हेऱ्यो भने त्यो बेलाको डाइनामिक्स र अहिलेको एकदमै फरक देखिन्छ होइन।
अलिक ठुलो स्वर। ए
अहिले पनि अब यो अब कोअपरेसनको कुरा त अब एकदमै प्यारल रूपमा राज्यले कन्ट्रोल गर्न चाहँदा चाहँदै पनि आफ्नो तरिकाले भयो होइन। तर अहिले चाहिँ अब राज्यले गर्नुपर्छ भन्ने खालको आवाजहरू धेरै आएको थियो भने त्यो बेला चाहिँ अब गर्न जाँदाखेरि पनि नगर्ने भएको हुनाले अब त्यो समाजमा स्वतस्फूर्त भएको र खास गरेर काठमाडौँभित्र नेवारी समुदायले चाहिँ अब उठाएर गरेको कुरालाई चाहिँ मोनिटरी भ्यालुमा कन्भर्ट गर्यो भने मारवाडी र अरू कन्ट्रिब्युसन्सलाई कसरी हेर्ने भन्ने खालको प्रश्नमा हामीले कसरी हेर्छौँ र प्लस त्यो चाहिँ अब अलिकति राज्य र त्यो बेलाको अरू यहाँभित्रको सिटिजन्सहरूको या सोसाइटी लेभलको रिलेसनसिप कुराको डाइनामिक्स कस्तो थियो भन्ने एङ्गलबाट पनि यो हेर्न मिल्छ कि भन्ने एउटा हो। अर्को चाहिँ अब तपाईँले नै उठाएको यो अब औद्योगिकरणको कुरा हेऱ्यो भने चाहिँ बेसिकली लेट ट्वेन्टिज र प्रिभियरली अर्ली थर्टिजदेखि चाहिँ अलिकति औद्योगिक उद्योगहरू स्थापित गर्ने खालको प्रयासहरू चाहिँ कोसिसहरू भएको पाइन्छ होइन तराईमा। र अब त्यो चाहिँ खालि यो भूकम्पको कारणले 1934मा मारवाडीहरूलाई ल्याउनलाई सजिलो वातावरण मात्रै बनाइदिएको र पहिलाकै निरन्तरता हो कि खास गरेर 1944 चाहिँ एकदमै एक किसिमको रप्चरै थियो, जसले चाहिँ पहिला नसोचेको कुरा र 1934 पछि मात्रै मारवाडी ल्याउन सजिलो भएको भन्ने खालको कन्टेक्स्टलाई हामीले हेऱ्यौँ भने चाहिँ कसरी हेर्न मिल्छ यो औद्योगिकरण प्लान गरे योजना गरिरहेको र सोचिरहेको सिलसिलामा चाहिँ?
सूर्यलाल सर,
मल्लिक साथीहरूलाई जानकारी दिनुभएकोमा विशेष धन्यवाद छ। र अब दुई दुईवटा कुराहरू पनि सप्लिमेन्ट पनि गर्न खोजिरहेको छु भने अब तपाईँले नयाँ मुलुक भनेर चाहिँ नि इन्डियाको म्युटिनी पछि चाहिँ नि जुन वास्तवमा एङ्ग्लो नेपाल वारको टाइममा घुमिएका मध्ये यो बाँके बर्दिया भयो होइन, अनि कैलाली कञ्चनपुर, यी चारवटा जिल्लाहरू जसलाई अहिलेसम्म चाहिँ हामी नयाँ मुलुक नै भन्छौँ, त्यो चाहिँ हामीले प्राप्त गरेको हो होइन। त्यो सही कुरो हो, त्यो चारवटा जिल्ला मात्रै हो, त्यो चाहिँ याद। र दोस्रो कुरो चाहिँ के छ भने सरले भन्नुभएको सही कुरो हो, वीरगन्जबाटै आए, तर पछि जति मारवाडी आए त्यो विराटनगर भएर पनि आएको छ, त्यो चाहिँ पछिको कुरो हो, त्यो 1994 को कुरो प्रसङ्गको कुरो चाहिँ हो। र तेस्रो कुरो चाहिँ के भन्दाखेरि चाहिँ नि त्यो बेला चाहिँ नि नेवारको चाहिँ नि त्यति साह्रो व्यापारमा थिएन। व्यापारमा केमा थियो भनेदेखि ल्हासा व्यापारमा चाहिँ नि नेवारहरूको कन्ट्रोल थियो। त्यो कन्ट्रोल किन थियो भन्दाखेरि चाहिँ नि पछिसम्म पनि कन्ट्रोल रहेको थियो। 1910मा यङ हस्बेन्ड भन्ने ब्रिटिसहरूले चाहिँ नि कालिम्पोङबाट छोटो रुट चाहिँ नि ढाँचालाई पक्राएपछि जम्मै नेवारहरू कालिम्पोङ पुगे प्रधानको ट्रेड, उनीहरूकै हातमा रह्यो। तर इन्डियाको ट्रेडमा चाहिँ मारवाडीहरूको चाहिँ नि कन्ट्रोल भयो। त्यस कारण त्यसले गर्दाखेरि पनि प्रफिट चाहिँ बढी चाहिँ मारवाडीको हातमा भएको त्यो पनि हो। र दोस्रो कुरो चाहिँ नि अहिले उहाँले पनि भन्नुभयो प्रश्न कुरो, लोकल चाहिँ नि अहिले पनि वास्तवमा त्यो आइसकेको छ। अहिले पनि त्यत्रो सरकारी लेभलबाट विभिन्न उसबाट सहयोग पुऱ्याए पनि ठाउँ ठाउँमा सामूहिक रूपमा हामीले चाहिँ नि निर्माण गर्छौँ भनेर चाहिँ ठाउँ ठाउँमा आएको छ त्यो चाहिँ। सायद त्यो टाइममा पनि त्यो प्रकाश हुनसक्छ होइन। त्यस कारण चाहिँ नि लोकल चाहिँ नि त्यो कन्ट्रिब्युसन चाहिँ नि त्यति साह्रो नदेखेको हो कि अथवा गभर्मेन्टले त्यो टाइममा डिस्करेजै गरेको हो कि त्यो थाहा छैन, त्यो चाहिँ त्यो अलिक प्रश्न पार्नु।
अरू केही प्रश्न छ भने एउटा हुन्छ तपाईँको छोटो
यो जस्तो म्याडमले भन्नुभयो यो जो हजुरको जुद्ध शमशेरको बेलामा यो भएको थियो भनेर, त्यहाँ त्यो पालादेखि हजुरको जुन वीरगन्जभन्दा पनि हाई इन्फ्लुएन्स हजुरको विराटनगरको थियो, किनभने हजुरको त्यहाँ चाहिँ त्यहीँबाट रिभोल्युसन स्टार्ट भएको थियो यो राणाकाललाई फाल्ने भनेर।
अलिक ठुलो।
हजुरको जुद्ध म्याच फ्याक्ट्रीलाई हेरौँ, उसलाई हेरौँ, धेरै जसो इन्डस्ट्रिजहरू विराटनगरबाट स्टार्ट भएका छन् मारवाडिजको हेर्ने हो भने। त्यति हो मेरो कुरा।
हजुर हजुर, म रेस्पोन्ड गरौँ कि अर्को?
हुन्छ हुन्छ हुन्छ, होइन
धेरै इन्ट्रेस्टिङ यो कमेन्टहरू, क्वेसनहरू आयो होइन। यसलाई यसमा I'll try to kind of present my views. यो भास्करजीले भन्नुभएको कुरामा चाहिँ म एकदमै सहमत छु। त्यो बेलाको नेपाल र यो बेलाको नेपाल त्यही होइन। स्पेसल्ली यो देश, राज्य सत्ता र समाजको सम्बन्ध कस्तो छ त भन्ने कुरामा त आकाश पातालकै जस्तो फरक देखिन्छ होइन। अनि त्यो पनि वास्तवमा यो भूकम्प रिसर्च अथवा कम्पेरिटिभ रिसर्चले चाहिँ हेर्नुपर्ने विषय हो। स्पेसल्ली यो अघि यो जुन सरकारले दिएको केही पनि लिँदैनौँ हामी भन्ने किसिमको जुन अलिकति प्राउड खालको स्टेटमेन्ट छ नि, त्यो मेरो विचारमा अहिले त्यो भन्ने सामर्थ्य कम्युनिटीहरूको छैन। तर त्यो भनिएको थियो भनेर चाहिँ त्यो बेलामा यस्तो थियो कुरा भनेर त्यो मेमोरी चाहिँ मेरो विचारमा अहिले पनि छ जस्तो लाग्छ। अब स्पेसल्ली यो भुइँचालोपछि त मान्छेहरू 90 सालको धेरै कुरा भइरहेको छ नि होइन, त्यो बेलामा यस्तो भएको थियो, त्यो बेलामा यस्तो भएको थियो भनेर। स्पेसली पाटनतिर जहाँ म आएँ त्यहाँ जहाँतिर मेरो अलिकता बढी छलफल हुन्छ भनेर भनौँ। कुनै कुनै टोलहरूमा चाहिँ 90 सालमा जस्तो गरेको छ त्यस्तै हामीले अहिले गरिरहेको छौँ, जस्तो कम्युनिटी किचनहरू बनाउने होइन, सबैजना मिलेर पाल चाल्ने, अनि त्यसपछि दिन बिहान दिउँसोको यो रातिको खानाहरू पनि मिलेर बनाउने, त्यो बेलामा त्यस्तो गरेको थियो, त्यसकारण हामीले यो पनि गर्छौँ। तर त्यो टोलहरू एकदमै कम छन्, एउटा दुईवटा टोलमा मात्रै त्यस्तो भइरहेको छ। बाँकीमा पहिला यस्तो भएको थियो, तर अब त्यो गर्ने सामर्थ्य हाम्रो छैन, किनभने टोलको कम्पोजिसनै फरक भइसक्यो, त्यो एउटा कुरा। अनि अर्को चाहिँ टोलसँग पहिला जुन पुराना संस्थाहरू र त्यसभित्र यो रिसोर्सेसहरू हुन्थे नि, गुठीको जग्गा थियो, उनीहरूले सबैलाई यो कम्युनल किचनमा पकाएर खुवाउँछु भनेर भन्दाखेरि पनि बजारमा गएर किन्न जानुपर्ने बाध्यता त थिएन, त्यो किसिमको रिसोर्सेसहरू थियो। अब त्यो छैन, जो गुठीहरू छन् त्यो घटिसके, अथवा जो गुठीको जग्गा छन् त्यो पनि केही भाडामा दिएका छन्, अर्को कुनै यो क्यास बेस्ड इकोनोमीमा कन्भर्ट भइसकेको छ होइन। यो प्र्याक्टिकल पक्षहरू पनि छन् र पोलिटिकल पक्षहरू त अवश्य नै छन्। अनि त्यसमा हामीले हेर्नुपर्छ। र यो अघि हजुरले जो कमेन्ट गर्नुभएको थियो नि, यो मारवाडीले कर कापले दिया कि साँच्चैकै दिया भनेर, अब मारवाडीले स्वेच्छाले दिया जस्तो देखिन्छ भनेर मैले भने, तर अरूले कर कापमा परेर दिएनन् पनि भन्ने जस्तो पनि देखियो, किनभने 10 रुपियाँ मात्रै उठ्नु भनेको त यो जनसाधारणबाट नन भारदारी खलकबाट 10 रुपियाँ मात्रै उठ्नु भने त्यो धेरै कुरा उठेको होइन होइन। अब उनीहरूले अरू कुनै तर्फबाट यो सहयोग गरेको भए त्यो चाहिँ व्यवस्थालाई पचेन अथवा त्यसलाई रेकर्ड गरिएन अथवा भन्ने कुराहरू पनि आउँछ। अब यो अल्टरनेटिभ जुन राहत कोषमा जो गयो त्यो बाहेकको अरू के के भएको थियो त भन्ने कुराहरू चाहिँ मैले त्यो बेलामा त्यो मेरो सरोकारको कुरा भएन, त्यस कारण मैले रिसर्च गरिनँ। तर मेरो अब भूकम्पकै बारेमा हेर्ने हो भने चाहिँ त्यो आस्पेक्ट चाहिँ धेरै इम्पोर्टेन्ट हुन जान्छ जस्तो लाग्छ। अब अर्को क्वेसन चाहिँ मैले अलिकति बिर्सेँ जस्तो छ तपाईँको, 1934 रप्चर भएको थियो कि अथवा
सूर्य कन्टिन्युस
होइन, इन्डस्ट्रियलाइजेसनको कुरा हेऱ्यो भने चाहिँ त्यसको तयारी चाहिँ पहिलादेखि भइरहेको थियो होइन, एक एक सानोतिनो प्रयासहरू पनि भइरहेको थियो।
कन्टिन्युटी? हजुर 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 हजुर
अनि अब व्यापार गर्नको लागि त अब व्यापारी समुदायलाई अब जसरी जमिनदारलाई बोलाइयो तराईमा, त्यसरी व्यापारी समुदाय पनि बोलाउने होइन, पछि अब 1953 एक्सपर्ट पनि बोलाउने उनीहरूलाई, त्यो त छँदैछ होइन, अहिलेसम्म पनि धेरै कुराहरू बोलाउने परम्परा त कायमै छ।
हजुर हजुर हजुर।
तर पनि जुन मारवाडी समुदायहरू चाहिँ खास गरेर 1934 पछि आयो या त्यसको वरिपरि आयो अगाडि पछाडि होइन, त्यो चाहिँ अगाडि नै भइरहेको प्रयासको निरन्तरतालाई चाहिँ खालि भूकम्पले सजिलो मात्रै बनाइदिएको थियो कि यो सोच नै पछि आएको भन्ने खालको कुरा कसरी हेर्नु?
त्यो तपाईँको प्रश्न छ नि, मेरो विचारमा सूर्यलालजीको कमेन्टसँग पनि मिल्दोजुल्दो छ। अनि त्यसमा मैले अघि एउटा बुलेट त छ ओल्ड मारवाडिज न्यू मारवाडिज भनेर, अनि त्यो त्यति बेला धेरै भन्न पाएन। सो I try to किन मारवाडी समुदायसँग कुरा गर्दाखेरि चाहिँ हामी पुरानो खलक यिनीहरू नयाँ खलक भन्ने कुरा चाहिँ त्यो बेला बेलामा उठिरहन्छ। अनि त्यो मेरो विचारमा यो क्रोनोलोजिकल्ली मात्रै तय गरिएको यति सालभन्दा पहिलाको पुरानो यति सालभन्दा नयाँको कुरा मात्रै होइन कि अरू पक्षहरू पनि त्यसमा छन् जस्तो लाग्छ। जस्तो सुरुमा जङ्गबहादुर राणाले आफै गएर निमन्त्रणा दिएर जसलाई लिएर आए, उनीहरू त क्लास वाइज पनि सानातिना मारवाडीले त निमन्त्रण दिन गएको होइन होला होइन, देशको प्रधानमन्त्रीले। यो चाहिँ एउटा क्लास स्टेटमेन्ट पनि भयो, हामी चाहिँ बस्ती बसाउ घराना थियौँ बेतियाको, राजाले आफै निमन्त्रण गरेर आएका हामी भन्ने किसिमको त्यो भयो होइन। अनि पछि जो आए यो मारवाडी धर्म अनुसार स्पेसली मैले बसा भनेर भनेको छु, धर्मशाला पाटी पौवाहरू पनि निर्माण गरिदिएका छन्, तर बसा चाहिँ स्पेसिफिक मारवाडी इन्स्टिट्युसन हो जहाँनिर एउटा घर बनाइदियो, जो पछि मारवाडीहरू आउँछन्, जोसँग बस्न ठाउँ छैन व्यवसायको लागि, उनीहरू पहिला त्यहाँ बस्छन्, त्यसपछि व्यवसाय गर्छन् र त्यसपछि आफूलाई इस्टाब्लिस गर्दै जान्छन्। अब एक किसिमले क्लासको पनि कुरा छ, हामी राजाले बोलाउने खालको मारवाडी घराना भन्ने, अर्को चाहिँ यो पछि आएको त हामीले बनाइदिएको बसामा बसेर आएका हुन् नि यिनीहरू भन्ने किसिमले पनि नयाँ भनेको पुरानोको भन्दा क्रोनोलोजिकल्ली मात्रै डिफ्रेन्ट होइन कि अरू धेरै कुराहरूमा पनि डिफ्रेन्ट छ। उनीहरू एक त काम खोज्दै आफै आएकाहरू, अर्को हामीले बनाइदिएको बसामा बसेर आएकाहरू भन्ने किसिमको चाहिँ मलाई कस्तो लाग्छ भने यो एक्सप्याक्ट र इमिग्रेन्ट भनेर अलिकता त्यो छलफल भएको थियो नि भर्खर ग्राजुएटमा पनि, अब को मान्छेलाई एक्सप्याट्रिएट भन्ने, को मान्छेलाई इमिग्रेन्ट भन्ने, यो काम त त्यही नै हो। अहिले चाहिँ गार्जियनले भनेअनुसार चाहिँ कोकेसनहरूलाई सधैँ एक्सप्याट भन्छ, अरूलाई चाहिँ सधैँ इमिग्रेन्ट भन्छ भन्ने किसिमको पोलिटिक्सहरू आयो होइन। यो ओल्ड र न्यू मारवाडी भनेको पनि यी कुराहरू पनि त्यसमा छन्। अनि सूर्यलाल सरले पनि अघि भन्नुभएको जस्तै सबैजना राजस्थानबाट आएको होइन। वास्तवमा भन्ने हो भने यो मलाई यो गर्नै आउँदैन, अफ पनि गर्न आउँदैन, के पनि गर्न आउँदैन।
मारवाडीहरूको माइग्रेसनको सिलसिला चाहिँ एउटा किताब छ यो टिमबर्गको, उहाँले चाहिँ मारवाडीहरू कसरी राजस्थानबाट कोलकाता सरे भन्ने कुरामा लेख्नु भएको छ। जब यो ब्रिटिस शासन चाहिँ कोलकातामा स्थापित भएपछि चाहिँ यो एक किसिमको नेपालमा जुन मैले नेवार र मारवाडीहरूको कम्पेरिजन राइभलरी भनेर कुरा गरिरहेको छु, त्यस्तै किसिमले यो बङ्गाली र मारवाडीहरूको राइभलरी र यो ट्रेड अफ भनेर त्यो बारेमा कुरा भएको छ। र सुरुमा राजस्थानदेखि आएको मान्छेहरू धेरै जसो अहिले आएर मारवाडीहरूको गढ कहाँ त भनेर हेर्ने हो भने उनीहरूसँग पुरानो फ्यामिली हवेली होला राजपुतमा, झुन्झुनु, बगड, अलवार कतैतिर, तर त्यहाँ नबसेको शताब्दीौँ नै भइसक्यो। उनीहरूको खास थलो भनेको यो कलकत्ताको बुढा बजार अथवा वरिपरि कलकत्ता नै हो होइन। त्यसकारण स्पेसल्ली जुन नयाँ पुराना मारवाडीहरू बेतियाबाट आए, नयाँ मारवाडीहरू चाहिँ धेरै जसो कलकत्ताबाट आएका हुन्, अथवा कोही कोही चाहिँ कलकत्ताबाट बर्मा गइसकेपछि त्यहाँ यो पोलिटिकल क्राइसिस भएपछि नेपाल आएका हुन्, अथवा आसामतिर अथवा बङ्गलादेश, अहिलेको बङ्गलादेशतिर त्यहाँ गएर त्यहाँबाट फर्केका हुन्। त्यसकारण यो ट्रेजेक्टरी चाहिँ धेरै डाइभर्सिफाइड जस्तो छ नयाँ र पुरानोको बिचमा।
प्रत्युष दाई, प्रत्युष दाई।
यो अहिले भएको तपाईँले पनि टिप्पणी गर्नुभएको कुरामा अहिले पनि झट्टै हेर्दाखेरि चाहिँ विभिन्न मान्छेहरूले विभिन्न कोणबाट अहिले टिप्पणी गर्ने क्रममा तपाईँले भन्नुभयो जस्तो सपाट हिसाबले अहिले राज्यबाट के एक्सपेक्ट गर्ने र नगर्ने भन्ने विषयमा पनि विभिन्न विचारहरू छन्। दुईवटा मात्र उदाहरण दिउँ। सेरा तामाङजीको हिजोको आर्टिकल, काठमाडौँ पोस्टको आर्टिकलमा के भनेको थियो भने यो व्यक्तिहरूको रेजिलियन्सलाई धेरै सेलिब्रेट नगरौँ, किनभने व्यक्तिहरूको अहिले जुन राज्यबाट अपेक्षा गर्न पाउने जुन अधिकार छ त्यसको हिसाबबाट राज्य बलियो भएर रेस्पोन्ड गर्नु पर्यो भन्ने। आज कान्तिपुरमा छापिएको विद्यानाथ कोइरालाको हेर्नुभयो भने चाहिँ जुन रेजिलियन्सले चाहिँ जे रिप्रेजेन्ट गर्छ त्यसलाई सेलिब्रेट गरौँ र यो अब उही डलरवादीहरूले क्रिएट गरेको के अरे मौलिक हकवादीहरूले क्रिएट गरेको चाहिँ यो राज्यबाट अपेक्षा गर्ने जुन आफैले गर्न सक्ने हुँदाहुँदै पनि अपेक्षा गरिरहने बानीलाई चाहिँ अब सेलिब्रेट नगरौँ भन्ने खालको लाइन छ अहिले पनि। त्यसकारण यी विचारहरू चाहिँ नेपालमा गएको 25 वर्षमा हामीले पब्लिक स्फेयरमा देखेको विभिन्न विचारहरूको जुन द्वन्द्व छ, अहिले भूकम्प भएपछिको अवस्थालाई ध्यानमा राखेर पनि त्यही आर्गुमेन्टहरूको रेप्लिकेसन चाहिँ भइरहेको जस्तो देखाउन एकदम सजिलो छ। एउटा भयो। मेरो दुईवटा प्रश्न, एउटा चाहिँ तपाईँको प्रस्तुतिमा एकछिनलाई मारवाडी र नेवारहरू चाहिँ एउटा एक प्रकारको बलिया र होमोजेनस कम्युनिटी हो भने मान्ने हो भने 1934को अर्थक्वेक पछि यो दुईवटा कम्युनिटीले एटलिस्ट त्यो रेकग्नाइज्ड कोषमा दिएको पैसाको आधारमा त्यो स्ट्याटिस्टिक्सलाई एकछिनलाई हामीले आफ्नो एभिडेन्स मान्ने हो भने चाहिँ अब के भन्न सक्छौँ त? जुन तपाईँको मेन अहिले आर्गुमेन्ट आजको प्रस्तुतिको मेन फोकस जे छ नि, अब एम्बेडेडनेसमा अब यो कम्युनिटीहरूको रेस्पोन्स के थियो भन्ने विषयमा चाहिँ अब डिफ्रेन्स के हो भन्ने कुरामा अलिकति तपाईँको क्ल्यारिटी आयो भने चाहिँ हामीले अलिक बुझ्न सजिलो हुन्थ्यो होला, एउटा कुरा। अर्को 90 सालमा पनि थियो होला, तर हामीलाई अब त्यो किसिमको एभिडेन्समा हाम्रो पहुँच नभएर, तर दुइटै कम्युनिटीभित्र रेस्पोन्स गर्ने क्रममा इन्ट्रा कम्युनिटी कम्पिटिसन पनि थियो होला नि। जस्तो अहिलेको भूकम्पपछि एउटा प्रेस कन्फरेन्समा विनोद चौधरीले केही क्लेम्सहरू गर्यो, अनि the first thing people did was अस्ति नै आमा मर्दाखेरि बागमती तैँले सफा गरिदिस् भनेर निकै फुच्चु लगाएको थिइस् भनेको असान्दर्भिक हिसाबले पनि त्यो क्लेमलाई सम्झाइदिएर विनोद चौधरीलाई चाहिँ उडाउने काम चाहिँ हाम्रो धेरै ठाउँमा भएको देखिन्छ गएको एक महिनामा। भन्न खोजेको के भन्दाखेरि चाहिँ Marwari community as such there is intense competition. अनि विनोद चौधरीको किताब आफै पढ्दाखेरि, उसको अटोबायोग्राफी पढ्दाखेरि I mean, he presents as if there is a Chaudhary house, के अरे, but he says very little about how his actually household of three brothers works in the book. Norvik उसको माइलो भाइले चलाउँछ, काठमाडौँमा चल्ने धेरै जसो आधी जति गाडी उसको कान्छो भाइको कम्पनीले इम्पोर्ट गरेको भन्ने कुरा त्यो किताबमा पढ्ने मान्छेले थाहा पाउँदैन एक प्रकारले भनौँ न। भनेपछि त्यो रिप्रेजेन्टेसनल क्लेमहरू जुन छ नि त्यसमा तपाईँ अलिक फसेको होइन। यो I mean you trying to tell us that there is a Marwari community which I don't think exists. But if it does, it exists very weakly.
यो
ल भन्नुहोस् त।
पहिला क्ल्यारिफाइङ क्वेसन सोधौँ है। अब मारवाडी कम्युनिटी डजन्ट एक्जिस्ट भन्नुको अर्थ चाहिँ मारवाडी कम्युनिटी अरू कम्युनिटीहरूमा डाइल्युट हुँदै एउटा क्लास बेस्ड अथवा कुनै रिजनालिटी बेस्ड पहिचान लिन थाल्यो। अहिले आइदर the अन्टरप्रिनेरियल यो बोर्जा कम्युनिटी भनेर भन्न उपयुक्त हुन्छ अथवा अब अलिकति ब्रडर स्पेक्ट्रममा अब मधेसी कम्युनिटी नै भनेर भन्नु उपयुक्त हुन्छ भनेर तपाईँले भन्नु खोज्नु भएको हो कि विदिन मारवाडी कम्युनिटी पनि धेरै यो काउन्टर क्लेम्सहरू छन्, त्यसकारण मारवाडी कम्युनिटी होमोजिनस कम्युनिटी होइन, यो विखण्डित कम्युनिटी हो भनेर भन्नु खोज्नु भएको त्यो।
या, र अहिलेको डिफरेन्स भिजभी 90 सालमा चाहिँ के होला भन्दाखेरि there are many ways in which the कम्युनिटीको intra fights become public. So people are actually engaging with institutions like the media in ways in which they can make claims and counter claims, होइन? So when Mr. Chaudhary sits and says 1000 घर चाहिँ म बनाउँछु, तर 9000 चाहिँ म अरू कोहीसँग कोलाबोरेट गरेर बनाउँछु र यो, so the first response immediately was that अहिले पनि अर्को 1000 बना जस्तो गरेर अर्को 9000 त अर्कोलाई भ्याइदिनु रहेछ भन्ने रेस्पोन्स जब निस्क्यो नि, so as opposed to that, maybe there are other, I don't know, Khetans gave quietly कति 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 10 करोड हो क्यारे।
10 करोड।
सो मेबी मैले एटलिस्ट खेतानहरूको त्यो पैसा दिँदाखेरि चाहिँ त्यस्तो खालको नेगेटिभ कमेन्ट एटलिस्ट मैले चाहिँ सुनिनँ। So I'm suggesting that maybe there is this evidence out there which you are disregarding.
त्यो रेस्पोन्ड गर्नु कि अर्को पनि कुरेर रेस्पोन्ड गर्नु?
होइन, अहिले गरेन,
खेतानको नेगेटिभ कमेन्ट के थियो भने उसको पैसा नै चार्ल्स पैसा आउँदैछ भनेर।
दियो दियो,
होला,
सेयर कम भएको भएर काजपलमा सेयर बेचेर।
अहिले दियो, किन
ल ल, देवेनजीले अहिले दिनु भनेर।
हुन्छ।
पहिलो कुरा चाहिँ मैले यो "what this research presentation is not" भनेर पठाएको थिएँ नि, यो जुन डोनेसन दिएको छ त्यसको लेखाजोखा गर्न खोजेको होइन, त्यसको मूल्याङ्कनको त परै जाउँ, लेखाजोखा पनि मैले गर्न खोजेँ होइन। यसमा चाहिँ यो भूकम्पमा दिएको दिएको भनिएको लिनेले पनि दिनेले पनि, राणा पक्षले पनि यिनीहरूले एकदमै दिए भनेर एक्नोलेज गरे, दिनेले पनि हामीले यति दियौँ भनेर एक्नोलेज गरे। यो जुन किसिमको एक्नोलेज एक्सचेन्ज भएको छ, त्यसबाट उहाँहरूको यो नेपाल इन्टरनलाइजेसन प्रोसेसमा के यो सम्बन्ध छ भन्ने कुरा, त्यो रिसर्चको कुरा भनेर भने मैले होइन। अब दिएको कुराको असरहरू के छ भनेर त यो धेरै लामो कुरा हुन आउँछ होइन, यो गर्न पनि पर्छ। तर त्यो बेला पनि मैले 90 सालको भूकम्प स्टडी गर्छु भनेर गरेँ होइन, अहिले पनि गरिसकेका छैन। त्यसकारण त्यो क्वेसनलाई चाहिँ म पार्क गर्छु होइन। अब यो कम्युनिटीभित्र विभिन्न काउन्टर क्लेमहरू त्यो त अहिले मात्र होइन, पहिला पनि छ। जस्तो अब चौधरीकै कुरा गर्ने हो भने पहिला पनि अब यो बायोग्राफी आएपछि त एउटै कुरा भयो, त्योभन्दा पहिला पनि हामी चौधरी हाउस भने अब चाहिँ चौधरी भनेकै यो एक किसिमको भारदारी, यो जुन के भन्ने अख्तियार दिएको, चौधरी नेस ग्रान्ट गरिएको भन्ने किसिमको कुरा आयो होइन। अब त्यसको क्रेडिबिलिटी के भन्ने त मारवाडी समुदायभित्रै पनि छलफल हुन्छ। त्यसको साथसाथै यो हामी त दरबारलाई कपडा सप्लाई गर्थ्यौँ पहिला भनेर उहाँहरूले क्लेम गर्नुभएको रहेछ। अनि अरूले चाहिँ होइन, दरबारलाई सप्लाई त गर्थ्यो, तर यो घरानिया परिवारहरूले जस्तो गरेर अफिसियल रूपमा होइन कि, अनि उहाँहरू चाहिँ यो कपडाको पोका बोकेर दरबारको अगाडि उभिनुहुन्थ्यो, अनि जो जसलाई चाहियो ल यो दे भनेर भन्नुहुन्थ्यो। त्यो किनभने त्यो क्लेम पनि धेरै काउन्टर क्लेमहरू मारवाडी कम्युनिटीभित्रै छन्। अनि त्यसपछि यो नयाँ पुरानो भन्ने कुरा पनि, न्यू मारवाडिज ओल्ड मारवाडिज भन्ने कुरा पनि यो किसिमको पद्धतिसँग धेरै गाँसिएर गएको जस्तो छ। जस्तो चौधरीहरू चाहिँ यो पुराना होइनन्, यिनीहरू त नयाँ हुन् नि। अब नयाँ भन्ने बित्तिकै पुरानो क्लासको कुरा, बट अल्सो उहाँहरूको ट्रेजेक्टरीको कुरा, यताउता भौतारी र त्यसपछि नेपाल आउनु भयो काम खोजेर, जबकि हामी चाहिँ सरकारले बोलाएर आएका भन्ने त्यो कुराहरू त धेरै छ। त्यो किसिमले हेर्ने हो भने मारवाडी कम्युनिटी एकदम मोनोलिथिक भनेर त त्यो कुनै पनि पक्षले हेर्न मिल्दैन, मैले भने पनि छैन जस्तो छ। अब अर्को पक्षबाट तपाईँले यो सोध्नु भएको त होइन होला, तर मलाई चाहिँ I think there is a question in there जस्तो लाग्यो। अब मारवाडीहरू अहिलेको पहिचानको आन्दोलनको सम्बन्धमा कि त यो अप्पर क्लासमा परिणत भइसके अथवा कि चाहिँ यो ब्रदर यो मधेसी मारवाडी पनि मधेसी नै हो भन्ने भयो कि भएन भन्ने कुरामा चाहिँ पार्सियल्ली कोही जस्तो कोही कोही मारवाडीहरू यो मधेसी फोरमबाट सिएमा रिप्रेजेन्ट गर्नुभएको छ, उहाँहरू रिप्रेजेन्टेसनको भाषा बोल्नुहुन्छ होइन। तर अरू मारवाडीहरूले होइन हामी त राजस्थानबाट एकदम राजपूतहरूसँग हिल रुलर्सहरूसँग आएको, त्यसकारण मधेसीहरूसँग हाम्रो त्यति सरोकार छैन भन्ने त्यो कुरा पनि आउँछ। अथवा थर्ड चाहिँ मधेस आन्दोलन भएपछि कसले के पायो त भन्ने कुरामा मारवाडीले धेरै गुमाए, किनभने क्रिमिनालिटी बढेपछि चाहिँ त्यसको टार्गेट चाहिँ यो मारवाडी व्यापारीहरू भइसकेपछि अब मधेस आन्दोलनको बारेमा हामीले के गर्व गर्ने त, हामी त फस्यौँ यसमा भन्ने त्यो परिप्रेक्ष्य पनि छ। त्यसकारण मारवाडी मधेसी भन्ने कुरा पनि यो सोझो किसिमले उत्तर दिन सकिँदैन यसलाई जस्तो लाग्छ होइन। अब यो क्लासको कुरा गर्ने हो भने मारवाडी समुदायको बारेमा मैले साउथ अफ्रिकामा हुँदाखेरि यो आर्सेलर मित्तलको बारेमा अलिकता हेरेँ, इन्डियामा हुँदाखेरि यो कोलकातावाला बुढा बजारको पनि अलिअलि अध्ययन गरेको छु, केही लेखाएको त छैन तर यो ताकन चुकन अध्ययन भनेर भन्नु पर्ला होइन। अब आर्सेलर मित्तलले त्यहाँ गएर स्कोर भनेको यो अपार्थाइड एराको जुन स्टिल प्लान्ट थियो त्यो उनीहरूले किन्यो होइन। अब त्यसलाई यो मारवाडी बिजनेस भनेर भन्न अलिकता मिलेन, त्यो आर्सेलर मित्तल भइसकेको थियो। अब उनीहरूको कर्पोरेट गभर्नेन्स हेर्ने हो भने जुन यो मारवाडी व्यवसायहरू एज पार्ट अफ मारवाडी सेवा समिति जुन किसिमको सेटअप छ त्योभन्दा धेरै फरक देखियो होइन। अब त्यो बेलामा चाहिँ यसलाई अलिकता यो एथनिक एङ्गलभन्दा बढी यो कर्पोरेट एङ्गलबाट हेर्नुपर्छ कि भन्ने कुरा आयो। फेरि साउथ अफ्रिकासम्म गइसकेपछि त त्यो सोसियल कन्टेक्स्ट पनि भएन नि होइन र, अपार्थाइडको म इमिडिएट कन्टेक्स्ट भयो। जबकि नेपालभित्रकै मारवाडी हाउसहरूलाई हेर्ने हो भने चाहिँ कर्पोरेटाइजेसन भएको छ तर त्यति धेरै भएको छैन कि यो एथनिक आइडेन्टिटीलाई पार्ट नै गरेर अब हामी त मारवाडी नै होइनौँ, अब हामी कर्पोरेट एन्टिटी मात्रै हौँ भन्ने किसिमले त्यो त्यति भएको छैन जस्तो पनि मलाई लाग्छ होइन। अब इन्डियामै जिडी बिरलाको कुरा गर्ने हो भने एक ताका उहाँहरूले त्यो एउटा विवाह भएको थियो अनि त्यो चाहिँ मारवाडी हो कि होइन त्यो परिवार भनेर मारवाडी यो मञ्चले चाहिँ उहाँहरूले जातबाटै बाहेक गरिदिने भनेर त्यो धेरै मुद्दा हालेर त्यो छलफल भएको थियो। त्यो बेलामा चाहिँ उहाँहरूले ओके अब हामीलाई मारवाडी समाजबाटै बहिष्कार गरिदिने हो भने हामी अब प्रजातन्त्रमै लाग्छौँ अथवा इन्डिपेन्डेन्स मुभमेन्टमै लाग्छौँ भन्ने किसिमको अलिकति डिस्टेन्स बढाउने काम भयो होइन। अब त्यस्तो कुराहरू यहाँ पनि भएका होलान्, तर त्योभन्दा बाहिर गएर अब मारवाडी कम्युनिटी नै छैन, यो युनिट नै एनालाइसिसको लागि ठिक छैन भनेर भन्नु चाहिँ I would contest that if that is the proposition.
एकछिन है, अलिकति कुरा दोहोऱ्याउँ। यो जुन किसिमको अहिले मारवाडीभित्रको एक किसिमलाई इन्ट्रा कम्पिटिसन देखिन्छ नि, त्यसको consequence on the main argument that you been making today के छ? किन if you don't want to reflect on that, न I mean you can say okay मेरो क्लेम चाहिँ मारवाडी भन्ने कम्युनिटी नै छैन भन्ने क्लेम चाहिँ अलिकति एक्जाजरेटेड भयो भने तपाईँले भन्नुभयो भने ल okay I accept that, but यो competition within the Marwari community र यसको तपाईँको मेन आर्ग्युमेन्टसँग लिङ्क चाहिँ छँदै छैन भनेर तपाईँले भन्नुभयो भने I think then यो presentation becomes really weak. So my comment was an invitation to you to think about your intra competition and your embedded argument चाहिँ कहाँनिर जोडिन आउँछ भनेर भन्न सकिन्छ। ल 90 सालमा चाहिँ इन्ट्रा कम्पिटिसन पनि थिएन रहेछ, एकछिनलाई मानिलिउँ। त्यति बेला चाहिँ they are all trying to use that opportunity to become legitimate, okay, त्यो पनि माने रे। तर अहिले त त्यो केस होइन भन्ने कुरा हामीलाई there is so much evidence around us and to ignore that would be little foolish भन्न खोजेको कि मैले, त्यति मात्र।
अब यो इम्बेडेडनेसकै कुरा गरौँ होइन, यो चाहिँ यसमा यति धेरै त्यो डिस्कोर्स भइसकेको छ कि यो एम्बेडेडनेस भन्ने शब्द नै that's really so many meanings होइन। अनि मैले अहिले अन्तिममा लिएको चाहिँ यो येन्स बेकर्टको macro social interpretation of embeddedness भनेको पनि यो उहाँभन्दा पहिला सयौँ नभए हजारौँको सङ्ख्यामा निस्केका जर्नल आर्टिकल किताबहरूसँग यो इन्गेज गर्ने किसिमले आएको हो होइन। अब सबभन्दा पहिला यो शब्द चाहिँ कार्ल पोलानीको किताबमा आयो, जबकि शब्द चाहिँ उहाँको किताबमा आयो तर त्यसको इन्टरप्रिटेसन उहाँले त्यति गर्नुभएको छैन। उहाँको किताबको लागि the great transformation 1944को त्यो किताबको लागि यो एम्बेडेडनेस कोर फ्रेमवर्क पनि होइन। उहाँले चाहिँ यो इकोनोमिक एक्सचेन्जहरू चाहिँ तिन किसिमबाट हुन्छ, मार्केट बेस्ड एउटा हो भने गिफ्ट बेस्ड र रेसिप्रोसिटी अर्को हो र डिस्ट्रिब्युसन अर्को हो। त्यसकारण नियोलिबरलिजम अथवा यो एकदम स्पेसिफिकल्ली प्रफिट ओरिएन्टेड इकोनोमिक्सको हिसाबबाट चाहिँ मार्केट नै सबै थरी हो, मार्केटकै अन्डरमा रिडिस्ट्रिब्युसन र रेसिप्रोसिटी हुन्छ भन्ने किसिमको जुन वेभ आयो, त्यसको चाहिँ पछि खण्डन गरिनेछ भनेर उहाँले यो डबल मुभमेन्टको कन्सेप्ट ल्याउनु भयो होइन। त्यसमा एम्बेडेडनेस भनेको खालि फुटनोटमा मात्रै भएको कुरा हो। अब त्यसलाई ग्रानोभेटरले एकदम बढाएर यो इकोनोमिक सोसियोलोजीको लिटरेचर चाहिँ कुनै ओभर सोसियलाइज हुन्छन् इम्बेडेडनेस, कुनै अन्डर सोसियलाइज हुन्छन् भनेर उहाँले इन्टरप्रेट गर्नु भयो होइन। त्यसको आधारमा अब इन्स्टिट्युसनल इकोनोमिक्स जस्तो नोबेल प्राइज नै लिने इकोनोमिस्टहरूले पनि काम गर्नुभएको छ, यसमा धेरै छलफलहरू भएको छन् होइन। अनि अहिले चाहिँ कस्तो भयो भने यो इम्बेडेडनेसलाई एकदम टुक्रै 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 किसिममा हेर्न थालेपछि सोसाइटी र इकोनोमीको ओभरल्याप त छ। गिफ्ट भनेको अलिकता सोसियल अलिकता इकोनोमिक हो। स्पेसली यो पोलिटिकल च्यारिटी राहत कोषमा पैसा सरकारलाई दिने भनेको त पुरै इकोनोमिक पनि होइन, पुरै गिफ्ट पनि होइन, यो एक किसिमको पोलिटिक्स छ यहाँ होइन। अब त्यसलाई कसरी हेर्ने त? यसलाई टुक्रै रूपमा यहाँनिर यो कुरा चाहिँ इकोनोमिक थियो, त्यो कुरा इकोनोमिक भएन भनेर खण्डन गर्न थालेपछि चाहिँ यो ओभर रेसनलाइज हुँदै जान्छ। त्यसकारण यो म्याक्रो सोसियल भन्ने फ्रेमवर्कको आर्ग्युमेन्ट के हो जेम्स बेकर्टको भने हामीले यो समग्र पिक्चरलाई लिनुपर्छ र त्यसभित्र जति पनि जटिलताहरू छन् त्यसलाई जटिलतासँगै लिनुपर्छ। हामीले जटिलतालाई निकालेर एकदम अब एउटा पोलिसी रेकमेन्डेसन दिन्छु अथवा एउटा एकदमै यो रिगोरसली एनालाइज गरेर म कन्क्लुजन निकालिदिन्छु भन्ने कुराहरू चाहिँ वास्तवमा सिम्प्लिफाइड हुँदै जाने यो ट्रेजेक्टरी हो र त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन भन्ने कुरा चाहिँ यो एन्थ्रोपोलोजिकली अरूले पनि धेरै भन्नुभएको छ होइन। जस्तो अब त्यो क्लिफोर्ड गेर्ट्सकै कुरा गर्ने हो भने पनि रुलर र ट्रेडरको अलायन्स, अब उनीहरूले कागजपत्र गरेर लिगल ट्रान्ज्याक्सन गरेर सन्धि गरेर केही गर्ला, तर त्यसको लेजिटिमेसी कहाँबाट आउँछ भने यो थिएट्रिक्यालिटी, सबैले देख्ने गरी एकदम ठुलो समारोह गरेपछि अनि एक किसिमको ट्रुथ जन्मन्छ अनि त्यसबाट कसको अख्तियार कति, कसको पावर कति, कसले के गर्ने पाउने भन्ने कुरा त्यसबाट सेट हुन्छ। त्यसकारण यो ग्रान्ड थिएट्रिक्यालिटीलाई बिर्सेर हामीले उनीहरूको एक्ज्याक्ट क्लेम के हो, काउन्टर क्लेम के हो भन्ने कुराहरू अध्ययन त गर्नुपर्छ, तर it shouldn't be यो थिएट्रिक्यालिटीको जुन मेन फ्रेमवर्क छ त्यसलाई बिर्सनु हुँदैन भन्ने कुरा हो। अब त्यो हिसाबले हेर्ने हो भने काउन्टर क्लेम छन् भन्दैमा हामीले यो Marwari as a social unit भन्ने कुरालाई त्यागी नै हाल्नुपर्छ भन्ने स्थिति चाहिँ मलाई अहिलेसम्म आएको छैन जस्तो लाग्छ। मानिसहरू अहिले पनि म मारवाडी हुँ भनेर आफूलाई आइडेन्टिफाई गरिरहेका छन् होइन, अथवा यो मारवाडी समुदायहरू बिच नयाँ पुरानो अथवा हामी पूर्वको पश्चिमको अथवा यो बहादुर अग्रवालहरू भन्ने यो धेरै किसिमका छलफलहरू छन्। उहाँहरूले कुनै क्लेम गर्नुभयो भने काउन्टर क्लेम पनि तुरुन्तै आउँछ, तर यसको मतलब यो होइन कि यो हामीले अब मारवाडीनेस भन्ने चिजलाई नै कम्प्लिटली इग्नोर गर्थ्यौँ, त्यो भन्न चाहिँ त्यति आवश्यक जस्तो मलाई अहिले पनि लाग्दैन। अब यो मेन कन्ट्रिब्युसन भनेको चाहिँ
म फेरि एकचोटि ट्राई गर्छु, म फेरि एकचोटि ट्राई गर्छु है।
अब सिजन ए ल
तपाईँले दिनुभएको चाहिँ यो लिटरेचर रिभ्यू भयो क्या।
हजुर
अब म बाङ्गो घुमाई नभइकन म सोझै भन्छु है। I think अलिकति यो एथनोग्राफिकली रिसर्च चाहिँ तपाईँको यो अहिले करेन्ट अहिले मैले त्यसलाई इन्ट्रा मारवाडी कम्पिटिसन भनिरहेको छु नि, त्यतिर तपाईँको पहिला रिसर्च गर्दाखेरि ध्यान नपुगेको होला। त्यसकारण अब त्यो ध्यान नपुगेको त ध्यान नपुगेको भन्ने भइहाल्यो होइन। तर यो कम्पिटिसन र the logic of the gift within the Marwari community, how it operates in post, let's say, 1990 Nepal, of a different public sphere compared to the 1990 Bikram Sambat Bhuchalo, बारे चाहिँ हामीले राम्रोसँग सोध्नुपर्छ होइन। I don't care what literature review genealogy you give me. At the end of the day, I know a few things, which is when I see Vinod Chaudhary perform, he's performing to me, but he's also performing to his other Marwari community members. र त्यो डाइनामिक्सले the logic of the gift that operates within the Marwari community डाइनामिक्सलाई असर पार्छ होइन। That much we know भने चाहिँ त्यो डाइनामिक्सको बारेमा हामीले अलिक चिन्ता गर्नु पऱ्यो भन्ने मात्र मेरो कुरा हो। त्यो तपाईँ अग्री गर्नुहुन्छ भने म अब एक शब्द बोल्दिनँ।
मलाई चाहिँ एउटा यसमा पोइन्ट।
अब त्यति धेरै समय छैन भनेर भन्नुहुन्छ होइन। यो एथनोग्राफीको लिमिटेसनको सम्बन्धमा चाहिँ मैले त्यो अगाडिको what is not भन्नेमा पनि फेरि बनाएको छु है। त्यो मेरो मेन एथनोग्राफी भनेको गार्मेन्ट, म गार्मेन्ट सप फ्लोरको स्कलर हो, त्यो दशकमा बिताएको त्यसमा हो होइन। अब गार्मेन्ट इन्डस्ट्रीको कोल्याप्सले एक किसिमको नयाँ ठाउँमा म गएँ होइन। त्यसपछि मैले अघि नै पनि के भनेको थिएँ भने यो रिसर्च चाहिँ ह्युमन इकोनोमी फ्रेमवर्क बाट इन्करेज भएर लेखिएको हो र यो ग्लोबल अडियन्सको लागि लेखिएको हो। एन्ड यो रिसर्च गरिएको पनि as part of the Global South कोलाबोरेसनको लागि हो। अब मैले साउथ अफ्रिकामा बसेर यस्तो थियो, यो डिटेल माइन्युट्सहरू कुरा गर्न थाल्यो भने यसमा धेरै सिम्प्लिफाई त लेखाइमा पनि भएको छ, प्रेजेन्टेसनमा पनि भएको छ र त्यसको साथसाथै सोचाइमा पनि भएको छ। त्यसकारण मलाई अब एथनोग्राफिकली यो विक छ भनेर भन्नुहुन्छ भने म मान्छु, तर एन्थ्रोपोलोजी अथवा यो इकोनोमिक एन्थ्रोपोलोजी एथनोग्राफी मात्रै हो भन्ने जुन किसिमको कुरा छ नि, जस्तो मान्छेले 9 वर्ष एउटा फिल्डमा काम गरिसकेपछि त्यो स्वतः सिनियर एन्थ्रोपोलोजिस्ट हुने 6 वर्ष काम गरेको मान्छे भन्दा होइन, अथवा यो एथनोग्राफीमा फिल्डमा जे जे छ त्यसकै आधारमा मात्र थ्योरिटिकल इम्पेटस आउने भन्ने कुरामा चाहिँ म वास्तवमा I disagree with that. अब यसका धेरै कुराहरू छन्, यो छलफल गर्न सकिन्छ, तर
त्यो लास्ट पोइन्टमा चाहिँ आयो, त्यो रिचार्ड पार्डनलाई कोट गर्दै मेरी डेसिनले छ नि एक ठाउँमा लेख्नु भएको छ, "If anthropology is just what you just described, then why bother the other?" Which is a very important question. And if you don't get your ethnography correct, I mean, I don't care what theoretical dance you do because you've gotten me incorrect.
तर ethnography
No, that's what I, so त्यो सेन्समा चाहिँ तपाईँको आर्ग्युमेन्ट चाहिँ अलिकति बोक्नलाई गाह्रै हुन्छ। No, I think so ethnographically weak छ, त्यसै कारण यो भन्न सकिँदैन भन्नु ठिक भयो होइन। यो इम्प्लिकेसन बारे चाहिँ यसरी सोच्नलाई अलिकति इन्भिटेसन दिँदाखेरि चाहिँ अलिक सहृदय भइदिँदा हुन्थ्यो कि भन्ने मात्र मेरो चाहना हो। सरी है।
म अरू प्रश्न लिन्छु होला है।
ल ल।
हुन्छ, तपाईँको अब म तपाईँको प्रश्न
मलाई अलिकति थोरै केही भन्नु मन लाग्यो।
होइन, तपाईँको प्रश्न चाहिँ
प्रश्न नै त्यसमा छ, यो डिबेट धेरै आयो,
सुन्ने, पछाडिसम्म सुनिन्छ।
सुनिन्छ अहिले एकछिनमा। मैले एकजना ड्राइभर चाहिँ यसरी रोडमा सुत्दै नाप्दै हिँड्दै गरेको देखाएको थिएँ। अनि उसलाई मैले सोधेँ, किन तिमी यसो गर्छौ भनेको, मैले यो गाडी चलाउँदाखेरि तपाईँ कति किरा मारेँ, कति मान्छे मारेँ अथवा कति के भयो होला, त्यो पाप काट्नलाई मैले यसो गरिरहेको छु भनेर भने है। मलाई एउटा कुरा के लाग्छ भने रिलिजियस प्र्याक्टिसको रूपमा सबै कम्युनिटीले एउटै चिजलाई उस्तै गरी ग्रास्प गर्छ भन्ने छैन। There is difference. त्यो कारणले गर्दाखेरि के भने कुनै कम्युनिटीले त्यसलाई बढी महत्त्व देला, कुनैले कम देला। र अर्को एउटा तपाईँलाई भनौँ, यो म पशुपतिमा जान्थेँ बेला बेलामा, पहिले पहिलेको अञ्चलाधीशहरू पुरा चाहिँ भजन कीर्तन ध्यान गरेर बसिरहेको हुन्थ्यो। मैले चाहिँ यहाँ क्रस के भन्न खोजेको भने रुमलिएको हो कि भन्ने मलाई अनुभूति भएर। त्यसकारण हरेक कुराहरूको लिमिट हुन्छ र त्यसमा त्यो हिसाबले सोच्न सकियो भने मात्रै हुन्छ। र मारवाडी कम्युनिटीको पनि त्यतिखेर के हुनसक्छ भन्दा यति पैसा कमाउने, यति पैसा दान गर्ने, यति दान गरे बापतमा या त गरेका पाप नष्ट हुन्छन् या त धर्म प्राप्त हुन्छ भन्ने त्यस्तो खालको कन्सेप्ट हुनसक्छ नि। त्यो कन्सेप्टको आधारमा कोही चल्छ भने फेरि अब त्यतातिर पनि एउटा कल्चरल र एउटा रिलिजियस प्र्याक्टिसलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा यो एन्थ्रोपोलोजीको कुरा आयो, डेफिनेसन कति के, मलाई एउटा के लाग्छ भने चिया खानु र कफी खानु बेफाइदाजनक छ भनेर एउटा अक्सफोर्डको अर्को एउटाले चाहिँ रिसर्च गरिदिन्छ, फेरि अर्कोले फेरि फाइदा पनि भनिरहेको हुन्छ। अनि यो बिचमा चाहिँ हामी के हुन्छ भने धेरै रुमलिरहेको हुन्छौँ। तर हरेक चिजको के हुन्छ भने सर्टेन डिग्री हुन्छ र कुनै रिसर्चमा पनि एकदम भेग हुन सक्दैन, सर्टेन लेभलमा हुने भए हुनाले हामीले यसै गरी सोच्दाखेरि चाहिँ यो डिबेट अलिक सहज हुन्छ र छिटो सकिन्छ कि भन्ने लाग्यो मात्रै।
ल, अरू केही छ भने हामी एउटा प्रश्न लिन्छौँ अनि हामी सिद्धाउँछौँ कार्यक्रम। तपाईँको
मलाई मेरो अलिक जिज्ञासा मात्र हो होइन, यो खास गरी चाहिँ यो मारवाडी र 90 सालको भूकम्प र नेवारको पेरिफेरीमा धेरै प्रसङ्ग आइराखेकोले गर्दाखेरि चाहिँ मेरो एउटा जिज्ञासा के छ भन्दाखेरि चाहिँ 90 सालको भूकम्पलाई चाहिँ सम्झिँदाखेरि चाहिँ त्यसको सेन्ट्रल पोइन्ट चाहिँ पूर्वको यो शङ्कर सभाको चैनपुरलाई भन्ने हो होइन।
अलिक सुनिने गरी।
र चैनपुरमा पनि त्यो नेवारको मेजोरिटी देखिन्छ र त्यस चैनपुरकै मुनिका तपाईँको त्यो विराटनगरमा पनि मारवाडीहरू बसेको देखिन्छ। अन्त अघि आइसक्यो, पछि मारवाडी त्यहाँ आएको भन्ने कुरो पनि आयो होइन। अब हामीले कम्पेरिटिभली हेर्दाखेरि चाहिँ हामी जुन अहिले यो सेन्टरको कुरा गरिरहेको छौँ, यहाँका मारवाडीहरूले चाहिँ उता पूर्वका मारवाडीसँग कतिको लिङ्केज भएर पूर्वका मारवाडीले चाहिँ त्यो जुन चैनपुर शङ्कर सभाको चयनमा कति कन्ट्रिब्युसन गरे, त्यहाँ चाहिँ के के चेन्ज भयो, कसरी उनीहरूले चाहिँ अगाडि बढाए भन्ने कुरा पनि अलिकति प्रश्न त्यो भए चाहिँ हुन्थ्यो कि भन्ने मेरो आर्गुमेन्ट हो। किन भन्दाखेरि अभियसली जति काठमाडौँमा चाहिँ त्यो बेला क्षति भएको थियो, सायद त्योभन्दा कमी नै त भएन होला पूर्वतिर, जुन सेन्ट्रल त्यो चैनपुरमा होइन, त्यहाँको बारेमा अलिकति चाहिँ यो भए चाहिँ हुन्थ्यो कि भन्ने। Thank you.
हुन्छ,
सुरुको चाहिँ यो चैनपुरमा मैले रिसर्च गरेको छैन होइन, मेरो फोकस मैले यो भूकम्पको रिसर्च गर्छु भनेर गरे पनि होइन, यो वीरगन्जको मारवाडीको रिसर्च गर्छु भनेर गरेको। अरू कुराहरू जुन समसामयिक भएर मेरो रिसर्चको सम्बन्धमा समसामयिक भएर आए त्यसलाई हेर्ने मात्रै कुरा भयो।
मैले त भनेको मारवाडीको प्रसङ्ग आएको थियो, यताको सेन्टरको मारवाडीले उता चाहिँ कति प्रभाव पार्यो भनेर मैले भन्नु खोजेको हजुर।
अब हजुर, अब चाहिँ भूकम्पको रिसर्च गर्ने भनेर कसैले थाल्ने हो भने चाहिँ
त्यतिखेर सीतामढीमा गएको कि चैनपुरमा गयो? सेन्टर पोइन्ट मैले त सीतामढी सुने, बिहारको सीतामढीमा
चैनपुर।
अब
उतातिर पनि सीतामढी भन्छ।
गर्ने यो अब भूकम्पको रिसर्च गर्ने बेलामा चाहिँ यी सबै कुराहरूको छलफल गर्न जरुरी छ होइन। यो चाहिँ एक किसिमले यो भन्ने हो भने अब यो एउटा नयाँ रिसर्चको सुरुवातको बिन्दु भन्ने पनि हुन्छ होइन, तर नयाँ छ नि सुरुवात त त्यो नै, किनभने मलाई चैनपुरको बारेमा वास्तवमा मलाई थाहा छैन। अनि तपाईँले भन्नुभएको कुरा चाहिँ कृष्णजी, यो मैले यो भन्न खोजेको होइन कि मारवाडी धर्म छ त्यसकारण एकदमै धार्मिक छन् उनीहरू अनि त्यसकारण उनीहरूको यो ट्राजेक्टरी फलो भएको छ, यो भन्न खोजेको होइन। मैले भन्न खोजेको चाहिँ के हो भने यस्ता धेरै विरोधाभासहरू छन्। कोही मारवाडी जस्तो केरिया चाहिँ अब हामी प्रगतिशील मारवाडी घराना भनेर उनीहरू चाहिँ धर्म नै गर्न परे पनि हस्पिटल खोलेर स्कुल खोलेर धर्म गर्ने भन्ने यो कफी खाएको बराबर भनेर भन्नु पर्ला होइन। जबकि अरू चाहिँ हामी अब त्यो रानी सती मन्दिर खोलेर अथवा यो विभिन्न पूजाआजा गरेर धर्म गर्छौँ भनेर भन्यो भने त्यो चिया खाएको भनेर भन्दाखेरि पनि हुन्छ। अथवा चाहिँ हामी यस्ता मारवाडीहरू पनि धेरै छन् अहिले नेपालमा पनि छन् र विदेशमा पनि छन्, जो कि नामै लिगल्ली परिवर्तन गरेर उनीहरूले मारवाडीको थर लेख्नै छोडिसके, हामी मारवाडी भनेर दर्शाउनै छोडिसके, त्यो ग्रुपहरू पनि छन् होइन। त्यसकारण यो मारवाडी कम्युनिटी अरू कम्युनिटी जतिको डाइभर्सिफाइड छ यो पनि त्यत्तिकै नै डाइभर्सिफाइड छ। यसलाई मैले इसेन्सियलाइज गर्न खोजेको होइन। अब गर्न खोजेको के मात्रै हो भने एउटा कुनै वर्गले, एउटा कुनै समुदायले एउटा कुनै बेलामा चाहिँ हाम्रो धर्म यो हो भनेर निर्वाह गरेको छ र त्यसको पछि चाहिँ उनीहरूको जुन सामाजिक, आर्थिक, राजनीतिक क्रियाकलापहरूमा एक किसिमको निरन्तरता देखिन्छ भने त्यो निरन्तरतालाई बिन्दु बनाएर हामीले त्यो समाजको बारेमा अध्ययन गर्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै मेरो जिज्ञासा हो भनेर भन्नु